देशलाई पाल्नका लागि देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्, तयार छ सुदूरपश्चिम।
हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको। र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या। भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। गीताजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई यो कृषि वन तथा पर्यावरण मन्त्रालय यो नाम परिवर्तन भएछ, अनि त्यसको लागि पनि धन्यवाद। तपाईँको कार्यकाल एकदम सुखद होस्। सुखद यो अर्थमा कि अब बुझिसक्नुभयो हजुर सबैजनाले, काम गरेर होइन देखाएर जति पनि जनताले अपेक्षा राख्नु भएको छ त्यो अनुसारको चाहिँ हजुरले काम गर्नुहुनेछ भनेर हामी चाहिँ एकदम आशावादी छौँ। म मात्रै होइन, सम्पूर्ण 3 करोड जनता नै यो कुरामा चाहिँ आशावादी हुनुहुन्छ भनेर भन्न चाहन्छु। लगभग त सबै कुराहरू आइसकेको छ, यो धेरै टाढा भयो कि यस्तै सबै कुरा आइसकेको छ। अन्तिममा राखिदिनु भएको रहेछ सभापतिज्यूले मेरो नाम चाहिँ। अन्तिममा आएपछि के बोल्ने हुँदो रहेछ क्या, सबजना राखिसक्नु भयो त्यो सम्बन्धित कुराहरू होइन। अनि यो कृषिमा चाहिँ म मेरो सानो एउटा घटना म सुनाउन चाहन्छु। म चाहिँ एकदमै के भन्ने, अब यो शब्द निकाल्न हुन्छ कि हुँदैन थाहा भएन। म चाहिँ एकदम प्योर चाहिँ एउटा कृषकको छोरी हुँ म चाहिँ। अनि मेरो बुवा चाहिँ अरूको घरमा काम गर्न बस्नुहुन्थ्यो, त्यसमा चाहिँ उहाँले चाहिँ तरकारी बालीहरू जस्तै नगदे बालीहरू लगाउनुहुन्थ्यो बुवाले चाहिँ। अनि एकपल्ट चाहिँ त्यो कस्तो भने त्यो अनि सेतो सेतो हुन्थ्यो होइन, अनि हामी चाहिँ चिनी मल भन्थ्यौँ कि सानोमा। अनि त्यो भेडी लगाउनु भएको थियो बुवाले। अनि त्यो भेडी चाहिँ सानो सानो भएपछि अनि त सानी छेस्, त्यो भेडी र त उत्रै उत्रै छ, अनि बुवाको ढाड दुख्छ भनेर जहिले मलाई त्यो हाल्न लाउनुहुन्थ्यो क्या। त्यो बारी पुरै एउटा बारी 3वटा पाटा बारी चाहिँ म एक्लैले हानेर भ्याउनु पर्थ्यो त्यो मल टुप्पु टुप्पु हालेर। अनि अलिकता ठुलो हुन्थ्यो, अनि त्यो र म उत्रै हुने त्यो घोचेर त्यो उसले के भन्छ अरे यो भेन्डीको पातले घोचेर यस्तो हुन्थ्यो। अनि त्यही पनि अब बुवाको बुवा एक्लै हुनुहुन्थ्यो, बुवा मेरो हजुर सबैलाई थाहा छ मेरो मम्मी हुनुहुन्न। अनि एक्लै गर्नुपर्ने, मैले सबै काम भ्याउनु पर्ने, बुवालाई पनि सघाउनु पर्ने, स्कुल पनि जानुपर्ने। अनि त्यसपछि गएर अनि त्यो भेडी त्यस्तो दुःख गरेर लगाइयो। अनि लगाएपछि अनि त्यसपछि गएर त्यतिखेर एउटा जुटको बोरा पाउँथ्यो, ठुलो खालको बोरा पाउँथ्यो। अनि त्यो बोरामा हालेर चाहिँ हामीले बुवा र म भएर राति चाहिँ त्यसलाई प्याक गरेर, म I was कति भने म 5-6 इयर्सको थिएँ होला, धेरै ठुलो त थिइनँ। अनि अहिले मेरो छोरा टोइलेट जान डराउँछ, त्यस्तो छ। अब ऊ बेलाको र अहिलेको कति फरक हेर्नु न, जेनेरेसन ग्याप, दुःखमा हुर्केको मान्छे र अनि त्यो फरक हुँदो रहेछ क्या। अनि त्यो प्याक गरेर अनि बोरामा भेडी सबै हामीले प्याक गरेर चाहिँ अनि बुवा र म प्याक गरेर त्यो म भन्दा फेरि अर्को यहाँ मिस्टेक नहुने भेडी भन्न खोजेँ है, फेरि बुवा र मलाई बोरामा हालेर नसोच्नु नि फेरि त्यो। अनि त्यसै गरेर अनि हामीले अनि कालीमाटीमा लिएर आयौँ। अनि कालीमाटीमा लिएर आएपछि अनि बुवाले त अनि एकछिनपछि म त त्यहाँ एउटा आफन्तको घरमा मलाई कलङ्कीमा छोडिदिनु भयो। अनि त्यसपछि गएर पछि आउँदा त बुवा त अनि आँखाभरि आँसु बनाएर लिएर आउनु भएको कि। अनि किन बुवा यस्तो भनेको, अनि बुवाले त त्यो बोरा 5-6 बोरा हामीले दुःख गरेर त्यसरी लगाएको त्यो भेडी सबै त्यो बागमतीको खोलाबाट फालिदिनु भयो अरे क्या। अनि किन भनेको त्यो बिक्री नै भएन अरे भेडी। अनि हामी घर फर्किँदाखेरि हामीसँग भाडा थिएन, गाडी भाडा थिएन र हामी ट्रकमा झुन्डेर बुवा र म झुन्डेर घर फर्केको भाडा नभएर त्यो बेलामा। भनेपछि यो अहिलेदेखिको समस्या होइन, यो चाहिँ एकदमै जटिल समस्या हो कृषिको।
र यो अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तो यो हाम्रो पाला र तेरो पाला नभनौँ, यो हामी सबैको पाला हो क्या भनेर जुन भन्नुभएको थियो त्यो चाहिँ एकदम सही हो। किन भन्दा चाहिँ यहाँ चाहिँ एकदम केही गर्छु भन्ने मान्छेलाई एकदमै मर्का छ, दुःख छ। र मैले हरेकपल्ट सामाजिक सञ्जालहरूमा देखिरहेको छु, जिउँदै तपाईँको चल्ला चाहिँ गाडिया छ। ल हेर्नुहोस् त, चल्लाहरू चाहिँ तपाईँको विषादी भयो भनेर जिउँदै चल्लाहरू गाडेको छ। अनि त्यसपछि गएर कृषक अनि त्यो उसलाई चाहिँ त्यो कुखुरा पालन गर्नेहरूको जुन ठ्याक्क उनीहरूले कति दुःख गरेर उनीहरूले त्यो एउटा कुखुरा हुर्काउन बढाउनलाई कति समय लाग्छ। अब हुन त म अब यस्तो मारकाटमा म विश्वास गर्ने मान्छे होइन, खानुस् नखानुस् भन्नु मेरो अधिकारको कुरा होइन त्यसमा चाहिँ। तर कस्तो भन्दा खाने मान्छेलाई त रोक्नु पनि भएन होइन अब त्यो कुरामा चाहिँ। अनि म के भन्न चाहन्छु भन्दा चाहिँ जुन त्यो कुखुराहरू हुर्काइएको हुन्छ नि होइन, त्यो कुखुराहरू त्यो मरिसकेपछि त्यो कृषकलाई ठ्याक्क बेच्ने बेलामा त्यो मरेपछि उसलाई चाहिँ त्यो कृषकको मनमा कति बिजेको हुन्छ होला क्या तपाईँको, त्यो उसको मनमा चाहिँ तपाईँको होइन न त्यो क्षतिपूर्ति छ। पहिला चाहिँ सुरक्षाको प्रतिभूति चाहिँ हरेक तपाईँको कृषकले चाहिँ पाउनु पर्यो क्या, म त्यो भन्न चाहन्छु। जो त्यो चाहे पशुपालनमा होस्, नगदे बालीमा होस् होइन, हरेक कृषकले चाहिँ मैले कुनै बाली लगाइसकेपछि मलाई त्यसमा बिमा हुनु पर्यो होइन, त्यो कुनै पनि महामारी लागेपछि त्यो कृषकले चाहिँ त्यसको क्षतिपूर्ति पाउनु पर्यो, राहत पाउनु पर्यो। त्यो नभइकन हामीले जति पनि हाम्रो कुराहरू मर्मस्पर्शी कुराहरू जति पनि नीतिका कुराहरू जति पनि गरेर त्यो कार्यान्वयन भएन भने त्यसको अर्थ छैन भनेर म भन्न चाहन्छु। मैले धेरै कुरा राख्न चाहिनँ, किन भन्दा मैले ठ्याक्क सबैले कुरा गर्नुभयो अनि ठ्याक्क मैले चाहिँ बुवाले हामीले चाहिँ त्यो खेती गरेको, बुवा र मैले खेती गरेको त्यो कहानी हजुरलाई सुनाएँ। र म के भन्न चाहन्छु भने कृषक बिमाकै कुरामा जोड्न चाहन्छु। र प्रत्येक तपाईँको जस्तै माछा पाल्ने, माछा पाल्यो पाल्यो बेच्ने बेलामा त्यो माछा भसक्कै तपाईँको चाहिँ त्यो मरेर जान्छ हेर्नुहोस् है, त्यो माछा मर्छ अनि कतिको चाहिँ बाख्रा मर्छ रोग लागेर। प्रत्येक तपाईँको विदेशमा एउटा घोडा पाल्यो भने एउटा घोडाको पनि तपाईँको 500 युरो भनेको तपाईँको 50-60 हजार बिमा हुन्छ क्या। उसको घोडा मऱ्यो भने बिमाले चाहिँ क्षतिपूर्ति गर्छ है। हाम्रो देशमा खोइ यहाँ त एउटा कृषकले तपाईँको 50,000को के भैँसी ल्याएर पाल्छ अनि त्यसलाई रोग लागेर ऊ मर्छ। अब त्यो भुइँ मान्छेको भैँसीको त्यो क्षतिपूर्ति कसले दिने होइन? उसको त जिन्दगी त्यही 50, हामीलाई त 50,000 त अब अहिले पहिला त लागि त ठुलै थियो होइन, अहिलेको यो महँगीको बेलामा त 50,000 केही जस्तो लाग्दैन, तर त्यो भुइँ मान्छेको लागि 50,000 भनेको 50 लाख हो के। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै मनन गर्नुपर्छ। अहिले हामी ठाउँमा छौँ र जति पनि नीति नियम कहाँ रोकिएको छ मन्त्रीज्यूले कार्यान्वयन गर्नुहुन्छ भनेर मैले चाहिँ एकदम आश गरेको छु। र हरेक तपाईँको भेडा, बाख्रा, चौरी, गाई, भैँसी, कुखुरा हरेकमा चाहिँ तपाईँको बिमा हुनु पर्यो। अघि हाम्रो जो सचिवजी हुनुहुन्छ उहाँले के भन्नुभयो भने यो उसमा चाहिँ बालीमा चाहिँ त्यति धेरै बिमा छैन भन्नुभयो हजुरले है, बिमा त्यति आकर्षण कम छ। हो, यो आकर्षण के कारणले भयो भनेर अनुसन्धान हुनु पर्यो नि त। बालीमा पनि हेर्नु तपाईँको अब तराईमा अब म र बुवा रुवा जस्तो हजारौँ तपाईँको त्यो किसानहरू तराईमा चाहिँ तपाईँ पानी नपाएर तपाईँको ठ्याक्क त्यो उसको बेलामा खडेरी परेर होइन, अहिले बेमौसमी पानीले गर्दा अथवा चाहिँ पानी नै नपरेर खडेरीले टाउको समातेर बस्नु भएको चाहिँ छोटाएँ मैले, ए एक सेकेन्ड मात्रै, अब एक सेकेन्ड होइन 15 सेकेन्ड।
छोट्याउनु होला मान्यज्यू।
अनि त्यसपछि गएर त्यसरी चाहिँ मान्छेहरू बसिरहनु परेको दर्दनाक फोटोहरू हामीले चाहिँ सोसियल मिडियामा देखिरहेको छौँ। त्यो देख्दा एकदम मन भक्कानिएर आउँछ र यो कुनै देखावटी होइन र मैले मात्रै होइन, यहाँ बस्ने सबैजना माननीयज्यूहरू कसैले पनि देखावटी गर्नुभएको छैन। Because उहाँहरूले केही गर्छु भनेर परिवर्तन गर्छु भनेर आफ्नो पेसाहरू छोडेर चाहिँ यो राजनीतिमा आउनु भएको छ र केही गर्नुहुन्छ भनेर मैले आश गरेको छु। र सबै प्राय यस्तै यस्तै छन्, धेरै छन् यहाँ, अब दुई पाना छन् होइन, अलरेडी उहाँहरूले सबैजना मान्यज्यूहरूले भनिसक्नु भएको छ। र सभापतिज्यूले पनि यो कुराहरूलाई चाहिँ खास गरेर बिमामा चाहिँ हरेक कृषक चाहिँ उहाँहरूले चाहिँ सुरक्षित महसुस गर्नु पर्यो यो देशमा, त्यति भनेर भन्न चाहन्छु। हरेक कुरा कुनै पनि बाली नाली नष्ट हुँदा होस् वा उहाँहरूले पाल्नु भएको तपाईँको पशुपालनदेखि लिएर हरेक कुरा जे कुरा पनि त्यो आउँछ नि महामारीमा चाहिँ त्यसको क्षतिपूर्ति गर्ने चाहिँ एउटा राज्यबाट निकास होस् भनेर भन्न चाहन्छु। धन्यवाद।
जो चाहिँ हामी ऐनको कुरा गरिराखेका छौँ, 48 सालको ऐन, शिक्षाको क्षेत्रमा हेऱ्यो भने 28 सालको ऐन, र हामी पुरानो ऐनमा टेकेर सामान्य सुधार गरेर आजको विकास र आजको आवश्यकतालाई हामी धान्न सक्दैनौँ।
माटो चिन्न सकिरहेका छैनौँ र माटो चिनाउन सकिरहेका छैनौँ। र त्यसकारणले कृषकहरूको क्षेत्रबाट कृषिबाट उत्पादन हुने हाम्रा स्वास्थ्यका लागि कृषकहरूलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, त्यसका निम्ति आधुनिकीकरण गर्ने, त्यसका तर्फ हामी सरकारको तर्फबाट हामीले गर्नुपर्ने नीतिगत ढङ्गले गर्नुपर्ने माथि सुधार र किसानहरूको क्षेत्रमा जो ग्रामीण इलाकामा रहेको जो कृषि जन्य हिमालमा, पहाडमा, तराईमा, पूर्वमा, पश्चिममा वातावरण पनि बेग्ला बेग्लै छ र माटोको चाहिँ अवस्था पनि बेग्ला बेग्लै छ। सो अनुसारको पहिचान गरेर त्यसमा कुन चाहिँ क्षेत्रमा हामीले चाहिँ काम गर्दाखेरि कृषि फस्टाउन सक्छ र किसानहरूलाई हामीले प्रमोट गर्न सक्छौँ, यसमा राज्यको ध्यान जानुपर्छ भन्ने हो। हामी अहिले विशेष गरी सडकबाटै किसानहरूकै क्षेत्रबाट अप्ठ्यारो बेहोरेर समाधानका निम्ति हामी केन्द्रित भएको भएर हामी अहिले पाइलट प्रोग्राममा सबैतिर लगानी गर्ने होइन, निश्चित एउटा योजनामा चाहिँ सहकार्य गरेर हामीले नीतिगत ढङ्गबाट के चाहिँ सुधार गर्न सक्छौँ यसमा हामी केन्द्रित हुन तयार छौँ। यसमा चाहिँ हाम्रो प्राविधिक ढङ्गले किसानहरूलाई लाभान्वित हुने र किसानहरूलाई प्रत्यक्ष फाइदा हुने के चाहिँ हुन सक्छ 1 2 3 गरेर त्यसमा चाहिँ ध्यान गरौँ र ऐन निर्माण गरेर यसलाई चाहिँ हामीले कहाँ सहयोग गर्नुपर्छ जाउँ र यसलाई चाहिँ कृषि क्षेत्रलाई बढावा दिनका निम्ति हामी किसानहरूलाई प्रमोट गर्नुपर्छ र बिचौलियाहरूको जो छ यसको अन्त्य गर्नुपर्छ भन्ने हो। बिचौलियाले कृषिमा गएको अनुदान किसानहरूलाई जो चाहिँ हुनुपर्ने हो त्यो किसानसँग पुगिराखेको छैन। हामी केरा खेती गर्नेहरूलाई, तरकारी खेती गर्नेहरूलाई त्यो नपुगिराखेको अवस्था छ।
छोट्याउनु होला मान्यज्यू।
यसमा अनुगमन र नियमन गरेर कृषि क्षेत्रमा लाभ हुने गरिकन कृषि क्षेत्रलाई प्रमोट हुने गरिकन लैजाउँ भन्ने कुरा छ। मैले छोटोमा यति राखेँ। धन्यवाद।
राम्रोसँग कृषि रोजगारमा हामी दिउँ, फलफुलमा हामी खेती गरौँ, हामी धान खेती गरौँ, हामी पशुपालन गरौँ, माछा पालन गरौँ, अलैँची खेती गरौँ। मलाई लाग्छ 50,000 देखि लिएर 40,000 सम्म कुनै नेपाली युवकहरूले आफ्नो देश छोड्नु पर्दैन। अब कहाँ कहाँ ऐन कानुन मिलेको छैन, अहिले परिवर्तित बदलियो परिस्थिति छ। हामी त्यो परिवर्तित बदलियो परिस्थितिमा हामी माननीय संसदहरू आएका छौँ। अहिलेको परिस्थिति कहाँ कहाँ मिलेको छैन, अनुसन्धानले कृषि कहाँ कहाँ काम गर्न सकिरहेको छैन। त्यसकारण यसलाई सबलीकरण गर्नको लागि आज सबलीकरणको यो मिटिङ पनि हो, कार्यदिशा दिने। हामी एउटा कार्यदिशा दिउँ नेपालको किसानहरूलाई। यदि नेपालको किसान बलियो भयो भने हामी स्वतः बलियो भइहाल्छौँ। त्यसकारण मलाई लाग्छ कि हामीले यही मिटिङबाट, आजको मिटिङबाट कहाँ कहाँ के कुरो मिलेको छैन नेपाली किसानहरूलाई हामी उपलब्ध गराउँ। मलाई लाग्छ नेपाल किसानहरूलाई यदि बलियो बनाइदियो भने नेपाल एउटा हँसिलो नेपालको रूपमा हामी देख्छौँ। त्यसकारण मेरो सबैसँग अनुरोध छ, सभापतिज्यूसँग अनुरोध छ, कहाँ कहाँ के कुरो मिलेको छैन हामी ऐन कानुन कसरी बनाउनुपर्छ हामी बनाऊँ। धन्यवाद।
यो दोस्रो पटक वा तेस्रो पटक चाहिँ रिपिट नगरौँ। सभापतिज्यू, हजुर सबैले सबै मन्त्रालयहरूमा चाहिँ भन्नु पऱ्यो। हस्, धन्यवाद।
मान्य सदस्यहरूले भन्नुभएको कुरामा ध्यान आकर्षण भएको छ। अब हामी कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठक आह्वान गर्छौँ र सम्बन्धित जुन मन्त्रालयसँग जुन निकायसँग छलफल गर्छौँ उहाँहरूलाई चाहिँ अग्रिम जानकारी गराएका हुन्छौँ। यहाँहरूसँग हाम्रो छलफल हुन्छ र उहाँहरूसँगको छलफल सहकार्य पश्चात बैठकको मिति तोकिन्छ र बैठकको आह्वान गरिन्छ र उहाँहरूले अब बैठकमा प्रस्तुतिकरणको लागि उहाँहरूले अब आफ्नो ड्राफ्ट तयार गरेर अगाडि पठाउने चलन छ। र अब हिजो हामीलाई प्राप्त भएको जुन मसौदा ड्राफ्ट थियो प्रेजेन्टेसन, उहाँहरूको ड्राफ्टमा केही तलमाथि भएको भन्ने कुरा जुन आएको छ, आगामी बैठकहरूमा चाहिँ अब म श्रीमान सचिवज्यूलाई, माननीय मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउँछु, किनभने अब ड्राफ्टहरू पठाउँदाखेरि यहाँहरूले प्रस्तुतिकरणको जुन पठाउँदाखेरि यहाँहरूले तलमाथि नगरिकन जे पठाउनु भएको छ सोही अनुसार मान्य सदस्यहरूले तयारी गरेर आउने भएकोले गर्दाखेरि यसतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। र आज मन्त्रालयको तर्फबाट श्रीमान सचिवज्यूले जुन आर्थिक वर्षको प्रगति समीक्षा र भावी कार्ययोजना सम्बन्धमा जुन प्रेजेन्टेसन गर्नुभएको छ सो सम्बन्धमा मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नलाई म समय उपलब्ध गराउँछु। र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्दाखेरि विषयसँग सम्बन्धित र विषयमा केन्द्रित रहेर आफ्नो भनाइहरू राख्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हामीले आफ्नो यो बैठकको मर्यादा, बैठकलाई व्यवस्थित गर्ने जुन अब दायित्व हामी सबैको हो र हामीले यसलाई एउटा मर्यादित बनाउँदै लानुपर्ने भएकोले गर्दाखेरि आफ्नो भनाइहरू राख्दाखेरि समयमै निर्धारण गरेको समयमै आफ्नो भनाइहरू पनि टुङ्ग्याउनुहुन्छ भन्ने कुरा मैले लिएको छु। र म मान्य सदस्य शम्भु प्रसाद ढकालज्यूलाई आफ्नो भनाइ राख्ने निम्ति म अनुरोध गर्न चाहन्छु।
ढिलो गरेर बसेको छ, त्योभन्दा बाहिर भावनामा बगेँ भने रोक्नु होला, बुँदामा महत्त्वपूर्ण छन् भने म क्षमा चाहन्छु। म छिटो पनि बोल्ने कोसिस गर्छु, छिटै बोल्ने मान्छे हो। मलबाटै सुरु गरौँ। मल आउँछ भन्नुभयो, आउने कुरा त हुनैपर्छ। किन पनि भने अब 227 दिन सामान्य हाम्रो अनुभव छ, 30 दिनमा पनि आएको छ भन्ने मैले सुनेको छु। अब यो G2G मार्फत कतिवटा कम्पनीसँग कसरी ल्याइएको हो र यो मल आपूर्ति समिति गठन गरेर हुन्छ कि कसरी हुन्छ, अब हामीलाई छुटै छैन, जेठ लागिसक्यो, असारबाट मल चाहिन्छ हामीलाई, कसरी ल्याउने हो, हामी जान सक्दैनौँ, दिनुपर्छ। अघि माननीय खनालजीले पनि यो कुरा उठाउनु भयो, मललाई पहिलो लिउँ, अल्पकालीन र दीर्घकालीन समाधानतिर जाउँ। आज 28 अर्बको कुरा मलमा आयो, प्राङ्गारिक मल उत्पादन गर्न लागेका छन्, कमसेकम त्यो मलले उत्पादनको रासायनिक सरहको ग्यारेन्टी गर्छन् भने ती कतिवटा उद्योगहरू छन्, उनीहरूलाई 2 अर्बसम्म छुट्याएर अलिअलि अनुदान दिनतिर लागौँ। यसरी हटाउन नसके पनि घटाउँदै हटाउँदै जान सकिन्छ, अन्यथा जमिन बिग्रिसक्यो। जमिन सुधारका लागि यो गर्नु पर्यो, मल चाहियो, असारको पहिलो हप्ता हामीलाई मल चाहियो, नत्र हामी चाहिँ सहकर्मी साथी नहुन सक्छौँ, जनताका प्रतिनिधि हुन सक्छौँ। यो प्रेमपूर्वक अनुरोध यहाँहरूलाई। समर्थन मूल्य लगायतका केही चाहिँ हाम्रा नीति तथा कार्यक्रममा आएछ, मन्त्रीज्यूलाई धन्यवाद सहित। अब मूल्य तोकियो, म पनि एउटा किसान हो, मैले बेच्न कहाँ जाने, त्यो व्यापारीले मलाई त्यो मूल्य दिँदैन, मैले बेच्ने ठाउँ पाएको छैन, यसको ग्यारेन्टी गरिनुपर्छ। अर्को चाहिँ मैले अगाडि पनि उठाइरहेको प्राकृतिक प्रकोप, झापामा 11,000 हेक्टरमा मकै केरा खेतीहरू नष्ट भयो। 1 बिघा खेतीका निमित्त बाहिरकै मल हो, बाहिरकै बिउ हो र खेतालाई यति महँगो छ कि 1 बिघा बेसार खेती लगाउँदा अचम्म लाग्ला, 125 जना खेतालाई मैले लगाएको छु भनेपछि 50 देखि 60 हजार कम्तीमा मकैमा खर्च भएको छ। त्यो सामान्य कतिलाई सकिन्छ राहत चाहिँ केही न केही सुरुवात गर्न पर्यो। तयारी के छ मन्त्रीज्यूबाट त्यो जवाफ पाउँ, दिनै पर्दछ, सुरुवात गर्नै पर्दछ। मैले सुरुमै भनौँला भन्थेँ, म प्रेजेन्टेसनको संरचना र तथ्याङ्कको कुरा गरिनँ र आजको प्रेजेन्टेसनलाई मात्रै होइन, म 5वटा जति बैठकमा बसेँ, यो नेपाली भाषालाई अथवा हामीले प्रयोग गरेको भाषालाई मजाक गर्न चाहिँ पाइएन। यति धेरै छ कि 3 कक्षाको विद्यार्थीहरूले लेखेको भाषा त अर्को पछि, या भाषा कोही हायर गर्नुहोस् या कर्मचारीहरू छन्, भाषा चाहिँ शुद्ध हाम्रो आँखाले पढ्नु पर्यो, मजाक भइरहेछ। मैले सबैका लागि 5वटा बैठकका लागि निमित्त यो कुराहरू गर्दैछु।
मान्य सदस्य सिद्ध्याउनु होला।
म विषयमा जान्छु, सकिहाल्यो। अर्को चाहिँ बिमा, राहत सधैँ दिन सकिँदैन, अब बिमा पनि छ, बिमा कम्पनीहरूले मन्त्रालयसम्म आएको छ, बिमा गरिदेऊ न भनेर पत्र लेखेको छ, बिमा गरेन मेरो यति करोडको क्षति भयो भनेर पत्र लेखेको छ, बिमा गर्दैन। के भन्छ उसले भने, मैले अस्ति पनि भनेको थिएँ, दोहोऱ्याएँ फेरि, तपाईँ 3 तला माथिबाट हाम फाल्नुहुन्छ त मर्नुहुन्छ भन्छ बिमा कम्पनीको सिइओले। के भनेको थियो भने केरा रोप्नुहुन्छ त खेर जाँदैन, के रोप्न पर्ने? बिमा कम्पनी सहित बैठक बसौँ, अनिवार्य बाध्यकारी बिमा यहीपटक गरौँ, सधैँ राहत या चाहिँ क्षतिपूर्ति दिन सकिँदैन, यो क्षतिपूर्ति राहत बिमाको व्यवस्था सुनिश्चित गरौँ। अर्को एउटा कुरा, अघि यहाँ चाहिँ हाम्रो के अरे बजारको कुरा आयो, उद्योगको कुरा आयो, रबर खेती 50,000 भन्दा बढी उत्पादन रबरबाट हुन्छ नेपालमा, 4% मात्रै।
टुङ्ग्यौँ मान्यज्यू, टुङ्ग्यौँ अब।
म टुङ्ग्याएँ किनभने आज पहिलोचोटि हामी बस्दैछौँ, कृषि मन्त्रीसँग बस्दैछौँ र महत्त्वपूर्ण कुरा नउठाइकन हुन्न, गर्नु छ कि हामीले समयभन्दा पनि, त्यसकारण हाम्रो समय महत्त्व, म धेरै लिन्न, तपाईँले मलाई रोक्नुभयो भने 10 सेकेन्ड जान सक्छ, क्षमा चाहन्छु, छिट्टो सक्छु। रबर खेती झापा, मोरङ, सुनसरी र इलामको तल्लो भेगमा अहिले चाहिँ टायर उद्योग पनि चल्दैछ। 50,000 जुत्तादेखि लिएर हाम्रा ग्लोभ्स आदिसम्म 96% बाहिरबाट आउँछ। 18 देखि 20 अर्बको कच्चा पदार्थ आउँछ, त्यति नै रबरजन्य उत्पादनहरू आउँछ। भनेपछि यतातिर पनि अहिलेको बजेटले काहीँ न काहीँ केही सम्बोधन गरिनु पर्दछ।
बाँकी अरू साथीभाइहरूले बोल्नुहुन्छ, अन्यथा पछि हात उठाउँला। मैले यति नै गरेँ किनभने अरूसँग पनि विषयहरू छन्। धन्यवाद। टिपोट गर्नुभयो होला मन्त्रीज्यू।
कृषिको कुराहरू गरिरहेछौँ, सहकारीको कुराहरू गरिरहेछौँ। अहिलेसम्म हामीले हेर्दाखेरि पोहोर साल पनि मैले अहिले कल्पना गरेँ, पोहोर साल पनि हाम्रो सांसदजीहरू यसरी नै बसेर छलफल गर्नुहुँदो रहेछ। यहाँ चार्टहरू रङ्गिन छ, शब्दहरू विभिन्न खालको मलको परिकार पनि अहिले देख्दैछु, विभिन्न किसिमको मलहरू उत्पादन हुँदो रहेछ। तर किसानहरूलाई एउटा रासायनिक मल पनि अहिलेसम्म उपलब्ध भएको छैन। मैले ताप्लेजुङको कुरा गर्ने हो भने त्यहाँनिर मल कहाँबाट आउँछ थाहा छैन, कुन चाहिँ व्यापारीले बिचौलियाबाट मलहरू गइरहेको हुन्छ, अनि कुन चाहिँ व्यापारीले कहाँ लगेर बेचेको हुन्छ, उसले आफ्नो तरिकाले बेचेको हुन्छ, आफ्नो आफन्तलाई पाएको हुन्छ, कसैले 5 केजी, कसैले 10 केजी, कसैले पाउँदै नपाउने। यो समस्या एक वर्ष मात्र होइन, दशकौँ वर्षदेखि आजसम्मको समस्या यही हो। यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यदि पाउँदै नपाउने कृषकहरूले मल पाएन भने उनीहरूको त त्यो बाँझो यसै पनि त्यो युरिया मल लाएर त्यो माटो चाहिँ एकदमै त्यो कुजिएको हुन्छ। उसलाई त्यो उर्वरा शक्तिको लागि त्यो माटो फुकाउनको लागि पनि अब कि त अरू व्यवस्था गर्नु पर्यो। त्यो नभएपछि जति उनीहरूले एउटा अन्न फलफुल फलाउनको लागि उनीहरूले एउटा उद्देश्यले त्यो खेती लगाएको हुन्छ, त्यो खेतीमा उनीहरूको पुरा भएको हुँदैन। यसले गर्दाखेरि हामीले दुनियाँ नियम विनियम बनाएर के गर्ने भन्नुभन्दा पनि अहिले तत्काल हामीले कृषकहरूलाई कसरी हुन्छ रासायनिक मलै भए पनि पुर्याउनुपर्छ हरेक घर घरमा। जति उनीहरूको कृषि खेती लगानी गर्छ त्यो लगानीलाई पुग्ने गरी हामीले लगानी गर्नु पर्यो मल। र अर्को कुरा के भन्दाखेरि अहिले सुकुम्बासीको कुराहरू आएको छ। सुकुम्बासीलाई के छ भन्दाखेरि अहिले हाम्रो यति धेरै जग्गाहरू चाहिँ बाँझो रहेको छ। यो बाँझो जग्गालाई चाहिँ खेतीमा उत्पादनमा चाहिँ कन्भर्ट गरेर त्यो सुकुम्बासीलाई 30 वर्षको लागि एउटा लिजमा हुन्छ कि के गरेर हुन्छ, उनीहरूलाई चाहिँ बिना लगानी, मतलब उनीहरूलाई चाहिँ बिना धितो उनीहरूलाई चाहिँ त्यो ऋण उपलब्ध गराएर लगानी गराएर त्यस पछाडि विदेशदेखि आएको युवाहरू छ, युवाहरूलाई पनि त्यही बाँझो जमिनमा राखेर उत्पादनमूलक जोड्यौँ भने त्यहाँनिर एउटा के हुन्छ भन्दाखेरि उत्पादन पनि हुन्छ, उनीहरू रोजगार पनि हुन्छ, एउटा कुरा। र अर्को कुरा मलाई के भन्न मन लागेको छ भन्दाखेरि वास्तवमा मैले टिपेको छु, जस्तै अझ कृषकहरूले कृषि फर्महरू खोलेको हुन्छ, जस्तै कसैले कुखुरा पालेको हुन्छ, कुखुरा एउटालाई मात्र बर्ड फ्लूको एउटा सानो मात्र तुस देख्यो भने त्यहाँको चाहिँ त्यो सबै त्यो सयौँ हजारौँ जति छ त्यो सबै मारिदिएको हुन्छ सरकारले, तर क्षतिपूर्ति दिने गरेको छ कि छैन? अब त्यसको व्यवस्था पनि गरेर जानुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि एउटा कुखुरा उत्पादन गर्दाखेरि उनीहरूले हजार लाखौँ कम्ती भने 5 लाखको एउटा कृषक एउटा ऊ बनाएको हुन्छ, फर्म बनाएको छ, त्यो उनीहरूको एउटा व्यवसायको लागि उसको व्यवसाय नै हामीले मारेर सखाप गरेर खोलामा हालिदियौँ भने फेरि उसले केबाट लगानी गर्ने, उसले केबाट फेरि फर्म खोलेर चाहिँ कृषकको चाहिँ एउटा भविष्य अगाडि बढाउन सक्छ, ऊ कसरी रोजगार हुन सक्छ। यसले गर्दाखेरि हामीले विशेष गरेर हामीले सुरुदेखि नै कृषकहरूलाई कसरी हामीले चाहिँ अनुदान दिएर उनीहरूलाई चाहिँ स्वतःस्फूर्त रूपमा मैले यो बाँझोबारी खन्नुपर्छ, मेरो चाहिँ मेहनत पसिना यहीँ नै लगानी गर्नुपर्छ र यहाँबाट मैले प्रफिट पाउने चाहिँ मैले राम्रो लगानी गरे अनुसार प्रफिट पाउनुपर्छ भन्ने एउटा उद्देश्यले हामीले एउटा नीति बनाएर अगाडि बढ्यौँ भने सायद हामी पक्कै पनि पास भएर जान्छौँ र विदेशदेखि आएको युवाहरूलाई पनि रोजगार बन्छ र बाँझो खेती पनि उत्पादनमा जोडिन्छ। यसले चाहिँ एउटा देशको चाहिँ अर्थतन्त्रलाई पनि धान्न एउटा टेवा पुग्छ। र म धेरै भन्न चाहन्न, म खालि फेरि पनि म जोड गर्छु, अहिले गाउँ गाउँमा किसानहरूलाई मल चाहिएको छ, कसरी हुन्छ? म त झन् पहाडी एउटा ताप्लेजुङ बसेको मान्छे, अघि उहाँले भन्दै हुनुहुन्थ्यो तल के अरे सहरी क्षेत्रमा कति रुपियाँ अनि माथि पहाडमा पुग्दाखेरि 60 रुपियाँ 60 70 रुपियाँ। हेर्नुहोस्, एक त उनीहरू अब गरिब छन्, अनि त्यही माथि मलहरू त्यो ढुवानीले गर्दै गर्दै बिचौलियाको हातमा पुग्यो भने 70 रुपियाँ त होइन 100 रुपियाँ केजी लाएर पनि उनीहरूले जति पाउनुपर्ने मल प्रशस्त पाएको छैन। यसको तुरुन्तको तुरुन्त हामीले चाहिँ कार्यान्वयन गरेर जानुपर्छ। बाँकी फेरि अर्कोचोटि बसेर के गरेर जाने भनेर गए राम्रो हुन्छ। हस्, धन्यवाद।
अब कुरा गरौँ कृषिसँग रिलेटेड। भर्खरै प्रेजेन्टेसनमा के थाहा पाइयो भने टोटल बजेटको 50 to 55% चाहिँ हामी केमा चाहिँ जाँदो रहेछ भने रासायनिक मलको आयात गर्नलाई जाँदो रहेछ। अब यस्तो यो भनेको एउटा ठुलो च्यालेन्जको विषय हो। यसलाई यसका कजहरू के के छ हैन, र यो च्यालेन्जलाई कसरी हामीले यसको सल्युसन के हो, यतातिर चाहिँ हाम्रो मन्त्रालय चाहिँ जानुपर्छ भन्ने एकदमै अहिलेको एकदमै गहनको विषय यही हो। हामी चाहिँ कहिले पनि माटो सुहाउँदो, भूगोल सुहाउँदो, बाली सुहाउँदो र अझ देशको अर्थतन्त्र सुहाउँदो हामीले विकासैतिर लागेनौँ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ होइन। हामी चाहिँ जहिले पनि अरूको कपी पेस्ट, अघि नै सचिवज्यूले भन्नुभयो कि हामीले अब विभिन्न धेरै महत्वाकांक्षी भएर मलमा अनुदान रासायनिक मलमा दिँदै गयो र जुन आज चाहिँ धान्नलाई गाह्रो भइरहेको अवस्था छ, त्यो किन भयो त? हिजोका दिनमा पनि यो रासायनिक मल नहुँदै गर्दा पनि खेती भएकै थियो होइन, अर्ग्यानिक खेती भएकै थियो र आज त्यो केमिकल फर्टिलाइजर दिन सक्ने र त्यसको एक्सपेन्सेस धान्न सक्ने अवस्था छैन भने त्यसको अल्टरनेटिभ के के छ, त्यतातिर राज्यले के खोजिरहेको छ, के छ त्यसको सल्युसन जान पर्यो। हिजै हामीले नीति तथा कार्यक्रमको यो 2083-84 को गर्दै कुरा गर्दै गर्दा त्यसको बुँदा नम्बर 19 मा के लेखिएको छ भने जैविक मल अर्ग्यानिक फर्टिलाइजरमा पनि हामीले अनुदान दिने, तर त्यसको अनिवार्य अनुदान दिनुपर्छ भन्ने कुरा जस्तो मलाई लाग्छ। अनिवार्य अनुदान दिनुपर्छ, तर अनिवार्य अनुदान दिँदै गर्दाखेरि हामीले एकैचोटि केमिकल फर्टिलाइजरलाई विस्थापित गर्ने हो कि त्यसको हामीले पर्सेन्टेज कम गर्दै लैजाने हो कि आयातित क्वान्टिटीलाई कम गर्दै इकोनोमिक भार जुन छ त्यसलाई घटाउँदै जाने हो कि त्यतातिर ध्यान जानु पर्यो। अर्को कुरा म के भन्न चाहन्छु भने जस्तो हामीले सबभन्दा पहिले के बुझ्नु पर्यो भने कि यो अर्ग्यानिक फर्टिलाइजर किसानले किन युज गरिरहेको छैन त्यो कारण पत्ता लगाउन जरुरी छ। जस्तो स्थानीय तहलाई दिएको छ, स्थानीय तहलाई 500 मेट्रिक टनको हामीले स्वीकृति जुन दिएको छ, त्यो स्थानीय तहले चाहिँ बाँड्दै गरेको 500 मेट्रिक टन मल गुणस्तरीय छ कि छैन त्यो अनुगमन गर्ने समिति एकदमै कडा हुन पर्यो, त्यो अनुगमन गर्ने निकाय कडा हुन पर्यो र उसले बाँड्दै गरेको स्थानीय तहले अघि भर्खरै पनि भन्नुभयो कि हाम्रो प्रदेश, स्थानीय र सङ्घीयमा चाहिँ एउटा कस्तो छ भने तालमेलै मिलेको छैन। अब 50 करोडभन्दा माथिको मात्रै हाम्रो केन्द्रमा आउँछ कृषि उद्योगहरू भने सङ्घीयमा त कति मल उद्योगहरू छ भन्ने नै थाहा छैन, प्रदेश सरकारसँग मात्रै अनुमति छ भने यस्ता कुराहरूलाई कसरी गर्ने। अर्को कुरा जुन तपाईँको यो 2078 बमोजिम अर्ग्यानिक फर्टिलाइजर उत्पादन तथा बिक्री वितरण हुने व्यवस्था रहेको छ, त्यसको दफा 3 मा के लेखेको छ भने म अलिकति प्रारम्भिक मललाई जोड्न चाहेँ। के लेखेको छ भने त्यसको अनुसूची 1, 2 र 3 मा अर्ग्यानिक फर्टिलाइजरको मापदण्ड 1, 2 र 3 मा अति न्यून रहेको छ र सो अनुसार मापदण्ड पुरा गरेको मलले पनि बालीको रिक्वायर्ड न्युट्रिएन्ट्स चाहिँ पुरा गर्न नसकेकोले प्रयोग गरे पश्चात प्रोडक्सन पनि कम हुने भएको छ। त्यसैले पनि कृषकहरूले प्रयोग गर्न मान्दैनन्, किनभने कृषकलाई त प्रोडक्सन चाहियो। सो यतातिर त्यसको मापदण्ड हामीले केमिकल फर्टिलाइजर जस्तै मापदण्ड त्यसको निर्धारित गर्ने हो कि हामीले रैथाने बालीहरूको कुरा गरिरहेका छौँ, कोसे बालीहरूका कुरा गरिरहेका छौँ, नाइट्रोजनको डिफिसियन्सीलाई त्यतातिर तिनीहरू लगाएर पुरा गर्ने हो कि, सो त्यतातिर चाहिँ सरकारको ध्यान जान जरुरी छ। मान्य मन्त्रीज्यूसँग म एकदमै निवेदन गरेँ, यो केस भनेको एकदमै गम्भीर विषय हो।
छुट्याउनु होला मान्यज्यू।
म सकाइहालेँ, जस्ट एक मिनटमा म सकाइहालेँ कि त्यत्रो ठुलो अर्थतन्त्रले नै धान्न नसक्ने बजेट आखिर कति वर्षसम्म हामी त्यसलाई चाहिँ कति तान्ने त, त्यसको सल्युसन चाहिँ अझ एउटा कुरा मैले भने, एकातिर हामीले भन्छौँ केमिकल फर्टिलाइजर र अर्कोतिर स्वास्थ्यलाई बचाउने कुरा गरिरहेका छौँ। त्यही भएर स्वास्थ्य ठुलो कि केमिकल फर्टिलाइजर कुरो अझै मैले भन्न चाहेँ, केमिकल पेस्टिसाइड्सलाई चाहिँ हामीले नियन्त्रण मात्रै गर्ने कुरा गरिरहेका छौँ। नियन्त्रण किन गर्ने, त्यसको आयातलाई त पूर्ण रूपमा बन्द गर्नेतिर किन जाँदैनौँ भन्ने कुरामा मेरो जोरदार माग छ। केमिकल फर्टिलाइजरले केही दिन त्यसको प्रडक्सन कम देला, तर लङ टर्म इफेक्ट चाहिँ त्यसको मलाई लाग्छ बालीमा, मान्छेको स्वास्थ्यमा, माटोमा राम्रो नै हुन्छ जस्तो मलाई लाग्छ। सो त्यसतिर पनि मान्य मन्त्रीज्यूको ध्यान जाओस्। यति भन्दै म चाहिँ अझ एउटा लास्टमा पोइन्ट चाहिँ नार्क, जसमा 5.5% चाहिँ टोटल बजेटको नार्कलाई छुट्याइएको छ। नार्कका काममा नार्कले अनुसन्धान गरेका जुन अनुसन्धानहरू छ त्यसमा चाहिँ कहीँ न कहीँ मैले चाहिँ के देखेँ भने there is Lack of communication and proper coordination among NARC, Agriculture University and Agriculture Extension जस्तो मलाई लाग्छ। सो यसमा पनि मान्य मन्त्रीज्यूले विशेष ध्यान दिन जरुरी छ। धन्यवाद।
म एउटा टपिक निकाल्छु। मैले हिजो मात्र सम्मानित सदनमा पनि आवाज उठाएको थिएँ ग्रिन हाइड्रोजनबाट मल निकाल्ने कुरा। यहाँ चाहिँ त्योभन्दा पहिले म थोरै कुरा निकाल्छु। हामी यति धेरै ठाउँबाट आएका छौँ, सबै कृषि प्रधान देश भन्छौँ। हो, हामी कृषि प्रधान देश हो, तर त्यही कृषि प्रधान देशमा बसोबास गर्ने कृषक जो भाग्यमानी हात छन् नि, ती हात जसले माटोको छाती चिरेर देशको भोक मेटाउँछन्, आज ती हातहरू सरकार समक्ष हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्। ती हातहरू जसले यो माटोको छाती चिरेर जनतालाई हामीलाई भोक मेटाइरहेका छन्, आज उनीहरूको पक्षमा बोल्ने सरकार आएको छ। म ढुक्क दिन चाहन्छु, विश्वास दिलाउन चाहन्छु, तर त्यसका लागि भने यस मन्त्रालयले दक्षताका साथ काम गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ सभापति ज्यू, मरुभूमि जस्तो र अभावले छटपटिएको कुनै बेलाको इजरायलले आफ्नो प्रविधि र दृष्ट इच्छा शक्तिले आज संसारलाई खुवाउन सक्ने भएको छ। हामी त अपार जलस्रोत र उर्वर भूमि भएको देशका नागरिक हौँ। एउटा इजरायली किसानले बालुवामा सुन फलाउन सक्छ भने हामीसँग त हिमाल छ, पहाड छ अनि तराई छ, हामीले के फलाउन सक्दैनौँ? त्यसका लागि एउटा उत्तम उपाय भनेको ग्रिन हाइड्रोजन हो। हो, समय लाग्ला, यो वर्ष मल आउनका लागि समयमा मल आओस्, म अनुरोध गर्न चाहन्छु। यसपछि हामीले रासायनिक मलभन्दा ग्रिन हाइड्रोजन मार्फत हामीले मल बनाउन देशमै सक्यौँ भने कति सजिलो हुनसक्छ। यसको सामान्य प्रक्रिया हुनसक्छ। यो प्रविधिलाई नेपालको गेम चेन्जर मोडेल पनि जान सक्छ। अब यसको प्रक्रियामा सामान्यतया रासायनिक मल युरिया बनाउन नेचुरल ग्यास चाहिन्छ, जुन नेपालमा छैन। तर ग्रिन हाइड्रोजन प्रविधिमा हामीले बिजुली पानीबाट निकालिएको प्रयोग गरेर पानीलाई फुटाएर हाइड्रोजन निकाल्छौँ। त्यसपछि हाइड्रोजनसँग मिलन हुन्छ, हावा भएको नाइट्रोजन र पानीबाट निकालिएको हाइड्रोजन मिलाएर अमोनिया बनाइन्छ। त्यो अमोनियाबाट के हुन्छ भन्दा युरिया उत्पादन हुन्छ। यही अमोनियाबाट युरिया मल तयार हुन्छ। यसमा कुनै पनि विदेशी इन्धन चाहिँदैन, केवल पानी र बिजुली भए पुग्छ। तसर्थ पानी र बिजुली हामीसँग पर्याप्त भइरहँदा हामीले ग्रिन हाइड्रोजनबाट मल निकाल्ने प्रविधि ल्याउन सक्यौँ भने हामीले पटक पटक यो मलको बहस गर्न पर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म सभापतिज्यू अनुरोध गर्न चाहन्छु, वर्षेनी 30 खर्बको कृषि उपज आयात गर्छौँ, अरबौँ रुपियाँ विदेशी मल किन्न विदेश पठाउँछौँ। हाम्रै हिमालबाट बग्ने पानी र बिजुलीको प्रयोग गरेर ग्रिन हाइड्रोजन मार्फत स्वदेशी मल बनाउन सकिने प्रविधि आइसकेको छ। अब यसका लागि म सरकार समक्ष, माननीय मन्त्रीज्यू समक्ष र यस समितिका सम्पूर्ण मान्यवरज्यूसँग म अनुरोध गर्न चाहन्छु, ग्रिन हाइड्रोजन मार्फत मल निकाल्ने प्रविधिलाई हामी आवाज उठाउँ, हामी समितिमा बहस गरौँ र पानी र बिजुलीबाट निकाल्न सकिने यो प्रविधि अब कृषि प्रधान देशमा कृषकका लागि पनि चाहिन्छ भन्ने मेरो माग छ। यसमा चाहिँ गहन विषयमा यसमा छलफल गरियोस्। ग्रिन हाइड्रोजन मार्फत के गर्नुपर्छ? अब त सरकारले हामी अब बस्ने छुट छैन, कसरी हुन्छ? हामी वर्षौँसम्म मलका लागि अघि भन्नुभयो 2-4 महिना कति 200 भन्दा बढी दिन अगाडि नै हामीले खबर गर्नुपर्छ भन्ने छौँ। नाकामा त्यही समस्या छ, कृषकहरूले रोई कराई गर्नु परेको छ। अनि कृषककै छेउमा पानी बग्छ। मेरै सुदूरपश्चिमको कर्णालीलाई प्रयोग गर्नुहोस्, हाम्रै सुदूरपश्चिमको महाकालीलाई प्रयोग गर्नुहोस्। तयार छ सुदूरपश्चिम देशलाई पाल्नका लागि, देशका हरेक कृषकलाई मल ग्रिन हाइड्रोजनबाट सुरुवात गर्नका लागि यदि कसैले गर्छ भने सुदूरपश्चिममा आउनुहोस्, सुदूरपश्चिममा लगानी गर्नुहोस्। कर्णाली बगेको छ, महाकाली बगेको छ, सेती बगेको छ, हामी तयार छौँ, यसमा लागौँ। म यही अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। हस्, धन्यवाद।
मैले थोरै एउटा ग्रिन हाइड्रोजन सम्बन्धी
म समय उपलब्ध गराउँछु, त्यसपछि राख्नु होला। ल, मान्य सदस्य सागर ढकालज्यूलाई समय उपलब्ध गराउँछु।
मैले थोरै मात्रै ग्रिन हाइड्रोजनकै कुरा भइरहेकोले अहिले चाहिँ हामीले ऊर्जा मन्त्रालयमा सायद कृषि र ऊर्जाले कोअर्डिनेट गर्नु पर्ला। यसपालि हामीले कार्यक्रममै ऊर्जा मन्त्रालय ग्रिन हाइड्रोजनको पाइलट गर्ने भनेर एनएमा पनि छ, काठमाडौँ युनिभर्सिटीले यसको पाइलट गर्दैछ। मान्य केपी खनालज्यूले भन्नुभएको कुरालाई चाहिँ सायद हामीले कृषि मन्त्रालय र ऊर्जा मन्त्रालयसँग कोअर्डिनेसन गरेर यो पाइलटिङलाई चाहिँ सक्सेसफुली लिएर गएर अनि स्केल अपमा चाहिँ लिएर जानु पर्ला। हस्, धेरै धन्यवाद। मैले यति जानकारीको लागि मात्रै, अहिले अगाडि बढिसकेको छ है त। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य चन्द्रेश्वर मण्डलज्यूलाई समय उपलब्ध गराउँछु। समय 3।
को लागि हामीले कृषिमा अति नै जोड गर्नुपर्छ, त्यसको लागि हामी गहन छलफल गर्दैछौँ। अहिले मध्य प्रदेश जो कि सबै प्रदेशलाई धान र गेहूँ वा अन्न बाली पुर्याउने क्षमता राख्दछ, तर त्यहाँका किसानहरूलाई हाम्रा अगाडिको साथी भने जस्तै उहाँहरूको हातमा उन्नत बीज र समयमा मल र पानीको व्यवस्थापन छैन। म जोड दिएर भन्न चाहन्छु, छिमेकी देश भारत जहाँ हरियाणा र पन्जाब दुईटाले सम्पूर्ण देशलाई अन्न पठाइरहेको छ, हामीले मधेसलाई किन अपेक्षा गरेका छौँ? अहिले जसरी बोर्डर सिल भएको छ, मलको अभाव हुन्छ। हामीले विगतमा मल बोर्डरबाट किसानहरूले साइकलमा डिएपी र युरिया ल्याएर आफ्नो खेती गर्थे। यसपल्टदेखि त्यो बन्द हुन्छ। विगतमा हामीले किसानले धान बाली गेहूँ बाली लगाउने बेलामा डिएपी चाहिन्छ, तर त्यति बेला राज्यले युरिया पठाउँछ। जति बेला युरिया चाहिन्छ त्यति बेला राज्यले डिएपी पठाउँछ। के हो यो? कहाँ त्रुटि छ? यसलाई पनि यो वर्तमान सरकार, हाम्रा मन्त्रीजी हुनुहुन्छ, यो कसरी समाधान गर्ने? र हामीले थाई निकासको लागि यो सरकारले युरिया मल फ्याक्ट्री तर्फ अगाडि बढिराखेको छ कि छैन, त्यो पनि मन्त्रीजीलाई यसो हामीलाई जानकारी गराइदिनु होला। अब हामीले यहाँ धानमा हामीले सम्पन्नताको लागि हामी चैते बाली, हाम्रा सचिवजीले सार्नुभयो, चैते बालीबाट पनि हामीले धान चाहिँ पर्याप्त रूपमा उत्पादन गर्न सक्छौँ। तर मलाई के लाग्छ भने यो कागजमा राख्ने कुरा मात्रै हो। चैते बाली, म पनि किसान छु, चैते बाली लगाउनको लागि यो वैशाख, चैत वैशाख र ज्येष्ठमा अब उसको कटानी हुन्छ, त्यसको लागि पर्याप्त पानी चाहिन्छ। नत्र किसानको, मैले पनि लगाएको थिएँ एकपल्ट, तर त्यो पानीको अभावको कारणले पुरै किरा लाग्यो, लगानी पनि व्यर्थ भयो। त्यसैले चैते बाली उत्पादन गर्नको लागि किसानको खेतमा यो सिँचाइको सुलभता चाहिँ पहिला दिनु पर्दछ, अनि मात्रै त्यो उत्पादन हुन सक्छ। अर्को, हामीले पहिला जतिखेर म गाविस अध्यक्ष थिएँ, हाम्रो सिड्युलमै आउँथ्यो कार्यक्रमहरू तोकेर, यो कार्यक्रममा यति लगानी, यसमा यति लगानी, किसानमा यति लगानी, वृक्षारोपणमा यति लगानी, फलफुलमा यति लगानी। त्यो म आशा गर्छु वर्तमान सरकारसँग, तपाईहरूसँग 2/3 सरकार छ, यो पालिकाहरूले जसरी अब 2% लगानी गर्छ किसानलाई, यो के हो, के हुन्छ त्यसबाट? म माछा पालन पनि गर्छु, स्थानीय तहले भुँडा पनि दिँदैन, माछाको बिमा पनि छैन, माछामा रोग लागेपछि लाखौँ लाख रुपियाँ बर्बाद हुन्छ, त्यसको सोल्युसन छैन, जति विषादी दिए पनि त्यो बच्दैन। त्यसैले अरूमा बिमा छ, पशु पक्षीमा बिमा छ, तर किसानको धान बाली र माछामा बिमा छैन। म जिल्लामा पनि राखे गर्थेँ, तर बिमा कम्पनीहरूले सिधै भन्छ यो माछामा बिमा हामी गर्दैन, किसान धेरै मार्कामा पर्छ। त्यो पनि म मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। अब हामीले यो सबै सल्युसनको किसानलाई कसरी हामी उन्नत बनाउने, सम्पन्न गर्ने र उहाँहरूको उत्पादनलाई कसरी भण्डारण गर्ने। अहिले म हेर्छु मध्य प्रदेशको लगभग सबै जिल्लामा शीत भण्डार छैन। किसान उत्पादन गर्छ, समयमा बिक्री हुँदैन, त्यो खैर जान्छ। तपाईँहरू मिडियामा कतिपल्ट हेर्नुभयो होला, त्यो रोडमै फालेर जान्छ किसान। त्यसको लागि पनि यो सरकारको ध्यान जानुपर्दछ। कम्तीमा एउटा जिल्लामा दुई दुईटा क्षेत्र मिलाएर पनि शीत भण्डारण खोल्नु पर्दछ, बनाउनु पर्दछ। यो पनि यो सरकारलाई म अनुरोध गर्छु। र हामीले सबैलाई भइसक्यो, एक मिनट, म पुनः पनि हिजो पनि मैले संसदमा भनेको थिएँ, हाम्रा मित्रहरूलाई कि पटक पटक एउटै कुरालाई दोहोऱ्याउने नगर्नुहोस्।
छोटो होला
हामी मिलेर अगाडि बढ्ने हो। हाम्रो अगाडि वक्ताले फेरि आज दोहोऱ्याइदिनु भयो, विगतका पार्टीहरूले विगतका सरकारहरूले जे गर्यो हामी फरक गर्छौँ। यो कुरा अबदेखि बन्द गर्नुपर्छ। हामी हातमा हात मिलाएर बढौँ। म हौसो भनेको थिएँ, म हरेक कदममा देश बनाउनको लागि हरेक कदममा हरेक स्टेपमा तपाईँहरूको साथ दिन्छु, तर अबदेखि यो कुरा चाहिँ बन्द गर्नुहोस्।
मुद्दै छोटाउनु होला।
धन्यवाद।
सबैभन्दा चिन्ता मान्यज्यूहरूको सदनमा पनि आइराखेकै छ। सबैभन्दा चिन्ता कृषिकै विषयमा लिएर हामी सबै चिन्तित छौँ। यो साल त मैले कस्तो देखिराखेको छु, जुन भन्सारले 100 रुपियाँ जुन दर रेट तोक्यो त्यसले एकदम भयावह स्थिति बाउडरमा छ। हामी बाउडरकै जिल्लाको मान्छे भएको हुनाले अहिले मैले देखेको आधा मलखाद, आधाभन्दा कम मलखाद कृषि सामग्रीबाट पाइराखेको थियो गत सालहरूमा। आधाभन्दा बढी तराई जिल्लामा इन्डियाबाट मलखादहरू आइराखेको थियो। प्रशासनले पनि आँखा चिम्लिराखेको थियो, सबैलाई थियो नेपालमै यो मलखाद लाग्छ, नेपालकै किसानले यसलाई उब्जनीको लागि गर्छ, त्यसकारण आँखा चिम्ली। अब यो साल मलाई डर के लाग्छ भने यो साल सबैभन्दा भयावह साल हुँदो रहेछ। तपाईँहरू याद गर्नुहोस्। मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण, सभापतिज्यूलाई ध्यान आकर्षण गर्न खोजेको छु। मैले अस्ति कृषि सामग्री संस्थानको हाकिमसँग मेरो कुरा भएको थियो भैरवामा। उहाँले भन्नुभयो यो साल अब हामी भनेको छैन तर धेरै कम मलखादहरू छ हामी कहाँ। यो परिस्थितिमा यदि हामी अगाडि बढेन भने मलाई लाग्छ हाहाकार हुन्छ। त्यसकारण यसको वास्तवमा अघि चन्देश्वरजी भन्नुभयो, हामी किन हरेक साल जब आउँछ मलखाद कम भयो रे, पुगेन, अब यसको सङ्कट मोचनको लागि आखिर के गर्ने त? हामी कुनै फ्याक्ट्रीहरू, मल फ्याक्ट्रीहरूमा जाने कि नजाने? 21औं शताब्दी भयो, 22औं शताब्दी आइहाल्छ। हामी अगाडि बढेन भने हरेक वर्ष यही सुन मलखाद छैन, मलखाद छैन, मलखाद छैन। पञ्चायतकालको बहुदलीय व्यवस्थाको लोकतन्त्र आयो, लोकतन्त्रपछि अहिले नयाँ सरकार परिवर्तनको आधारमा आएको छ। त हामी परिवर्तन हुने कि नहुने? हामी यदि परिवर्तन भएन भने मलाई लाग्छ यो खेतीयोग्य जमिन पनि मान्छेहरूले बेचिराखेका छन्, बेचेर सबै विदेशमा गइराखेको छन्। सबै आफ्ना छोराछोरीलाई यो नेपालमा राख्नुभन्दा विदेशमा पढ्नको लागि, काम गर्नको लागि पठाइराखेका छन्। 40 लाख 50 लाख त्यता लगानी गर्दै। त्यसकारण मैले हिजो पनि भनेको थिएँ, 40-50 हजार रुपियाँको लागि युवा पलायन नगरौँ, कृषिलाई नै यस्तो मोडल बनाऊँ, कृषिबाटै पनि 40-50 हजार एउटा युवकले कमायो भने मलाई लाग्छ आफ्नै नेपालमा बस्छ। र आज राम्रो के छ भने कृषि मन्त्रीज्यू यहीँ हुनुहुन्छ। त्यसकारण अब वास्तवमा गाउँपालिकाले, स्थानीय निकाय नगरपालिकाले बडा कम लगानी, 2% को कुरा आएछ, 2% लगाउनुहुन्छ उहाँहरूले। वास्तवमा यो धेरै कम हो। उहाँहरूले एनजिओसँग मिल्न पायो भने, तालिम गराउन पायो भने जति पैसा पनि दिने। त्यसकारण यो सबमा लगाम लगाउनुपर्छ, यो सबमा लगाम लगाउनुपर्छ। उहाँहरूले अनिवार्य रूपमा किसानको लागि सबैभन्दा प्रेसर त उहाँहरूलाई हो, स्थानीय निकायलाई। स्थानीय निकायले 2% लगानी लगाउनु भयो भनेको लाजास्पद कुरो हो, त्यहीँको जनताले उहाँलाई गर्ने। त्यसकारण स्थानीय निकायलाई पनि अब यसमा बढीभन्दा बढी एउटा नियमन बनाएर उहाँहरूले यति पर्सेन्ट लगानी किसानलाई लगाउनै पर्ने देखिन्छ। त्यसकारण मन्त्रीज्यू, मेरो तपाईँसँग अनुरोध छ, तपाईँ पनि अब तराई जिल्लाकै हो, तपाईँ सजग हुनुहुन्छ, बिचबिचमा तपाईँ र मेरो कुरा भइराखेको छ। त्यसकारण यसपाला बडा सजगताका साथ, किनभने सरकार नयाँ छ, हामी सबै नयाँ छौँ, यो आभास जनतामा नहोस् कि यो साल मलखाद पुगेन।
म कृषिको विषयमा बोल्दै गर्दा यसलाई स्वास्थ्यसँग जोडेर बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। कृषिमा गरिएको हाम्रो अहिलेको लगानीले र त्यहाँ राखिएका विषादीले हाम्रो जल प्रदूषण, स्वास्थ्य प्रदूषण र हुँदै वातावरण समेतको प्रदूषणको कारणले गर्दा हाम्रो नयाँ नयाँ रोगहरूको उत्पादन हुने, ल्याबहरूमा रिसर्चहरूमा फाइन्ड आउट हुँदाखेरि यिनै यिनै कारणहरू पनि भेटिने र त्यसले भयावह परिस्थिति सिर्जना हुँदै जाने कारणले गर्दाखेरि अहिले राज्यमा स्वास्थ्यको लागि पनि आर्थिक भार दिनादुदिन बढ्दै जान सक्ने र भोलि कालान्तरमा गएर यसले आर्थिक भार धान्न पनि नसक्ने अवस्थामा हुने परिस्थिति आउने सम्भावनाको एउटा कारण हामीले उत्पादन गरेर खाएका जुन हाम्रा स्वास्थ्यका हाम्रा खाद्य वस्तुहरू यिनीहरूसँग प्रत्यक्ष रूपमा यसको सम्बन्ध छ जस्तो मलाई लाग्छ। त्यसकारण हामीले दीर्घकालीन रूपले अब हामी कृषि नीतिलाई अगाडि बढाउनुपर्छ। हामीभन्दा सायद जान्ने, सुन्ने, बुझ्ने र गर्ने यो देशमा अब कोही पनि छैन होला योभन्दा माथि निकायमा। अब हामीले नै सोच्यौँ, गऱ्यौँ, बुझ्यौँ र नीति निर्माणको तहमा केही गऱ्यौँ भने दीर्घकालीन हिसाबले अर्ग्यानिक उत्पादनमा हामी डिपेन्डेन्ट हुन सक्ने नीति चाहिँ हामीले तर्जुमा गर्नुपर्दछ। हामी कति धेरै छौँ र हामीसँग अरबौँ जनसङ्ख्या त छैन नि त। 30-40 वर्ष अगाडि हामीले केही चिज नहुँदा पनि त यो देशको जनसङ्ख्या धानिएकै हो, पालिएकै हो, हामी बचेकै हो भने अब पनि हामीले कृषिलाई लगानीमा पनि कम हुने, उत्पादनमा पनि कम खर्चमा उत्पादन हुने, किसान पनि सुरक्षित हुने र भोलि बजार भाउ पनि कम मूल्यमा बेच्न सकिने त्यो किसिमको लगानीमा पनि कम हुने किसिमको परम्परागत जैविक उत्पादनमा आधारित कृषि नीति हामीले तर्जुमा गर्नुपर्छ, जसका लागि हामीले अहिल्यैदेखि हाम्रो 9-10 क्लाससम्म, प्राइमरी लेभलसम्म कोर्स अफ स्टडी सिलेबस हामी तयार गरौँ। अर्ग्यानिक प्रोडक्टको विषयमा होस्, एन्टिसेप्टिकको विषयमा, अर्ग्यानिक एन्टिसेप्टिक पनि अहिलेको प्रमुख। हामीले अर्ग्यानिक प्रोडक्टमा मात्रै ध्यान दिने, एन्टिसेप्टिकमा ध्यान नदिने हो भने फेरि त्यो पनि लङ्गडो हुन्छ, अपाङ्ग हुन्छ। हामीले हिजो हाम्रा उत्पादनहरू खरानीबाट हामीले चाहिने धेरै उत्पादन गरे हो त, हामीले त्यो गाईको गौतबाट हामीले उत्पादन गरे हो त, यिनै कुराहरूबाट गोबरबाट गरे हो त, यिनै कुराको सम्मिश्रण कम्बिनेसनबाट एन्टिसेप्टिक तयार हुन्छ भने दीर्घकालीन दृष्टिकोणले हामी किन अगाडि नबढ्ने? अहिलेको प्रमुख चुनौती यो लगानीको विषय, युरियाको विषय, यी सारा कुरा तत्कालीन हिसाबले देखिए पनि दीर्घकालीन चुनौती भनेको हाम्रो स्वास्थ्य र हाम्रो चाहिने लगानीले यो कृषिमा दिने लगानीको चुनौती नै हो। त्यसकारण हामीले चाहिँ अब नयाँ ढङ्गले सोच्नुपर्छ। विज्ञ साथीहरू हुनुहुन्छ, हामी पनि छौँ, उहाँहरूको योग्यता छ, दक्षता छ, अनुभवी हुनुहुन्छ, तर कहीँ कहीँ केही कुराले छेकेको, रोकेको अथवा अल्झिएको हो कि भन्ने परिस्थिति पनि हुनसक्छ। तर कहिलेकाहीँ हामीभित्र आफ्नै पनि एउटा के कमजोरी छ भने कहिलेकाहीँ हामी जानी जानी वास्ता नगर्ने बानी पनि छ हाम्रो हरेक विषयमा। त्यसकारण यो विषयमा पनि हामी जिम्मेवार ढङ्गले अगाडि बढ्यौँ भने स्वस्थता प्राप्त गर्दै हामीले कृषिलाई अगाडि बढायौँ भने भोलि राज्यको स्वास्थ्यमा लाग्ने लगानी पनि हामी कम हुन्छ र सम्पूर्ण दुवै क्षेत्रको बजेट बचेर पूर्वाधारलाई पनि यो बजेट ल्याएर हामीले दिन सक्छौँ। त्यसकारण अब हामीले तत्कालीन निकासभन्दा दीर्घकालीन निकासतिर नै हामीले जोड दिनुपर्छ र त्यो कुरालाई नीतिमा हामीले अवलम्बन गर्न जानुपर्छ भन्ने मेरो धारणा रहन्छ। हस्त, धन्यवाद।
खरबुजा र अङ्गुर खाएर अनि हामी किसानका विषयमा वकालत गर्दैछौँ, यो दुर्भाग्य हो। अब उपरान्त चाहिँ यो नहोस्, म चाहिँ त्यो चाहन्छु। त्यसै गरी किसानले अहिले उत्पादन गरेको वस्तुहरू राज्यले किन्ने गरी नीति ल्याउनुपर्छ। किसानले अहिले उत्पादनको मूल्य पाइरहेका छैन। हामीले अनुदान दिने काम अलि बढी भएको छ। म किसान कृषिसँग जोडिएको कारणले गर्दा अलि म कृषिसँग नजिक छु, फेरि लामो समय 12-13 वर्ष नै मैले अलि अध्ययन गरेँ भनेर म बोल्दैछु। हामीले अनुदान दियौँ, त्यो अनुदानको परिणाम के आयो? हामी कहाँ राज्यले जहाँ लगानी गर्छ, लगानीपछि प्रतिफल खोज्नुपर्छ कि त्यो प्रतिफल जनताले पाउनु पर्यो, नागरिकले पाउनु पर्यो, कि बेरोजगारी कम हुनु पर्यो। होइन भने हामी वर्षेनी अनुदान दिन्छौँ, तर त्यो अनुदान अनुदानमै सीमित हुन्छ। फेरि पनि हामी भारतबाट फलफुल, तरकारी, चामल आयात गरिरहेका छौँ। आज हामीले पाखुरा जो युवा शक्ति छ, युवा शक्ति दिन प्रतिदिन हामी यो देशबाट पलायन हुँदैछ। आज सबभन्दा बढी भिड चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हामी निर्यात त युवाहरू मात्रै गरिरहेका रहेछौँ, अरू सबै आयात गर्छौँ अनि राज्य समृद्ध बन्छ।
मेड इन नेपाल भनेर सोना मन्सुली चामललाई नेपालमा बनेको सोना मन्सुली चामल भनेर ट्याग लगाएर अमेरिका अस्ट्रेलिया निर्यात गरौँ, त्यो सक्छौँ कि सक्दैनौँ? क्यालेन्डर लागु गरौँ। किसानको धान अहिले पनि गोदाममा सडिराखेको छ। अस्ति मलाई चुनावमा जाँदै गर्दाखेरि धान सडिराखेको छ भनेर देखाउँदै हुनुहुन्थ्यो। त्यही धान भारतले किन्छ सस्तोमा, अनि त्यहाँबाट हामी ल्याएर नेपालमा चामल किन्छौँ। यो नीति चाहिँ चेन्ज गर्नुपर्छ। हामी हरेक बैठक गर्ने तर निर्माणमुखी एउटा परिणाममुखी निकाल्नुपर्छ। अर्को भारततिर यसो नजिकै हेर्ने हो भने म नजिक त्यो भारतको उत्तराखण्ड नजिकै छ, त्यहाँको सब्जी मन्डी यति व्यवस्थित छ, त्यहाँ किसानले लैजाने बित्तिकै खरिद गर्न के अरे बिक्री हुन्छ उसको मालवस्तुहरू। हाम्रो यहाँ तड्किनुपर्छ। बिहान बिहानै किसानले दुध बेच्नु पऱ्यो भने घर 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 घन्टी बजाउनुपर्छ, घर घरमा जानुपर्छ, त्यो पनि उचित मूल्य पाएको छैन। हामीले सङ्कलन केन्द्र यो के अरे यो अनुदानलाई चाहिँ सकभर बन्दै गरौँ। किसानलाई के भनौँ भने तपाईँलाई हामी सहुलियत दरको ऋण दिन्छौँ अथवा बिना धितोको बिना ब्याजको यति वर्षका लागि ऋण दिन्छौँ र तपाईँले उत्पादन गरेको चाहिँ उत्पादन सबै राज्यले किन्छ भनेर कबुलियत करारमा एउटा तयार गरौँ। त्यसो गर्दा अनुदान पनि दिनु परेन। किसानलाई पनि के हुन्छ भन्दा मैले त ऋण पो लिएको हो त, मैले फिर्ता गर्नुपर्छ, मैले कमाउनुपर्छ, मैले सकाएँ।
छुट्याउनु होला मान्यज्यू,
अलिक महत्त्वपूर्ण विषय भयो भने म उठाउँदैछु। अनि मैले कमाएको मैले कमाउनुपर्छ र फेरि तिर्नुपर्छ भने अलिकति दायित्व जिम्मेवारी बोध पनि हुन्छ। अनि अघि यो मलका कुराहरू आए, म सभापतिज्यू मार्फत मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो ध्यान आकर्षण गराउँछु म। यो डिएपी अनुदान मलमा जो अनुदान छ यो विषयमा आर्थिक अनियमितता भएको आशंका छ। यो विषयमा छानबिनलाई छुट्टै एउटा समिति चाहिँ बन्नुपर्छ। भर्खर मेरो एकजनासँग कुरा भयो, उहाँले के भन्नुभयो भने करिब करिब 60 देखि 70% अनुदान रहेछ, तर म अहिले पनि डिएपी मसँग किन्नु भने म 51 रुपियाँमा बिना अनुदानको म दिन सक्छु भनेर भर्खर मेरो कुरा भएको छ उहाँसँग। कि उहाँले झुटो बोलेको भने उहाँलाई कारवाही गर्नुपर्छ। उहाँ पनि एउटा मल इम्पोर्ट गर्ने मान्छे हो, होइन भने मल इन्टेक जुन गभर्मेन्ट टु गभर्मेन्टको छ, जी टु जीको, यो के कसरी भएर यो विषयमा जिरोदेखि चाहिँ छानबिन चाहिँ गर्नुपर्छ। अनि अघि हिजो पनि सदनमा धेरै कुराहरू उठे, हामीले बाँदर बनेलका आतङ्क मात्रै भन्यौँ, तर यो कैलाली कञ्चनपुर सबैभन्दा बढी आतङ्कित किसानहरू छाडा चौपायाबाट छन्। अन्य जिल्लाहरूमा के अवस्था छ, यो छाडा चौपाया व्यवस्थापन गर्न सक्यौँ भने पनि किसानलाई धेरै किसिमको राहत हुन्छ। छाडा चौपाया व्यवस्थापन गर्ने एउटा महत्त्वपूर्ण हाम्रो ऊर्जा मन्त्रालय अन्तर्गत वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने रहेछ। हामीले 4000 देखि 8000 घनमिटरको बायोग्यास प्लान्ट बनाउन सक्यौँ भने दैनिक 2000 सिलिन्डर हामी चाहिँ उत्पादन गर्न सक्ने रहेछौँ।
छुट्याउनु होला मान्यज्यू, विषय केन्द्रित गर्नु होला।
मैले यति कुराहरू भने र भन्नुपर्ने धेरै कुराहरू थियो। यसलाई चाहिँ के गरौँ भने यसपालि हामी किसानलाई एउटै कुरा गरौँ, मल कहिले दिने क्यालेन्डर लागू गरौँ। यति दिनभित्र दिन सकिने भने सकिने भनौँ, सकिने होइन भने सकिने होइन भनौँ। मल आउँछ, समयमै आउँछ, गरिनेछ, भइनेछ, हुनेछ भन्ने कुरालाई यसै मिटिङबाट अन्त्य गरौँ। र मेरो जिल्लामा एउटा प्राङ्गारिक मल छ जसले सुदूरपश्चिमलाई भ्याउन सक्छ, तर त्यसको स्थिति एकचोटि हामी गएर हेरौँ। प्राङ्गारिक मल स्वदेशमै उत्पादन गर्न सक्छौँ भने विदेशबाट हामी लाखौँ करोड रुपियाँ किन दिने हो, त्यसलाई पनि ध्यान दिउँ। र अन्तमा सरकार फेरिए, मन्त्री फेरिए, हिजोबाट मन्त्रालयको नाम पनि फेरिया छ, तर गरी खाने किसानको अवस्था र जनजीविका र मुहार अझै फेरिएको छैन। म यसतर्फ सरकारलाई गम्भीर हुन एकदम ध्यान आकर्षण गराउँछु। र यो सँगै अस्ति हामीलाई सहरी विकास मन्त्रालयले अलि बजेटमा छलफल गराउनु भनेर बोलाएको थियो। कम्तीमा मेरो निर्वाचन क्षेत्रका जनतालाई के कस्तो बजेट गइरहेको छ, त्यहाँ के कस्तो समस्या छ भनेर कम्तीमा मान्य मन्त्रीज्यूको त फुर्सद नहोला, छुन नसक्ला सके।
मान्य सदस्य छुट्याउनु होला।
त्यस कारणले अलिकति यो विषय पनि अलिक फराकिलो गरेर यो छलफल बनाऊ। बजेट तर्जुमा गर्दाखेरि, हामी अनुदान दिँदाखेरि अथवा अन्य विविध कार्यक्रम कृषिका लैजाँदाखेरि पनि त्यो क्षेत्रको सम्बन्धित मान्यसँग यसो छलफल गर्यो भने अझ सहज हुन्छ, अझ प्रभावकारी हुन्छ भन्ने मैले धारणा राख्दै यहाँ सबैलाई पुनः धन्यवाद र म आफ्नो भनाइ यही छुट्याउँछु। धन्यवाद।
केही वर्षपछि फेरि परनिर्भरता भएर बिजोक हुने अवस्था त आउने होइन कि भन्ने एउटा चाहिँ चिन्ताको विषय पनि छ। निर्यात गर्ने अहिले आत्मनिर्भरताका लागि हामीलाई समस्या छ र आत्मनिर्भर हुनलाई धौधौ परिरहेको छ। आत्मनिर्भर हुन के के गर्नुपर्छ भनेर यहाँ रात दिन छलफल चल्या छ। कुन कुन नीति लागू गर्ने, के गर्ने भन्ने किसिमले पनि हाम्रो कुरो चल्या छ। र यसलाई चाहिँ हामीले यो नीतिलाई, यी कुराहरूलाई, यी छलफलहरूलाई छिटै नै 1-2 वर्ष, 2-4 वर्षभित्रै निर्यात गर्नलाई यो यो छ र यो यो कमी भइरहेको छ र निर्यात यति भयो हाम्रो, यति करोड लाख भयो भन्ने किसिमले चाहिँ त्यहाँसम्म पुगोस् र हामी पुगौँ भन्ने कुरा पनि म भन्न चाहन्छु। सबै विज्ञ साथीहरू, मान्यज्यूहरूलाई सबैले यो त्योतिर जाउँ भन्न चाहन्छु। किनभने परिवर्तनको लागि र सबै क्षेत्रमा सुशासन र भ्रष्टाचार, शून्य भ्रष्टाचार, शून्य सहनशीलता भ्रष्टाचारमा भनेर सरकार आएको छ, हामी आएका छौँ। यसलाई एउटा इच्छा शक्ति पनि हो, सबैको एउटा इच्छा शक्ति पनि हुनुपर्छ र यो सुशासन र भ्रष्टाचार मुक्त हामीले देश बनाउन सक्यौँ र राज्यका संयन्त्रहरू जो छन् सबै त्यसलाई चुस्त दुरुस्त बनाउन सक्यौँ भने केही कुराहरू सुधार आउन सक्छ यसमा। र त्यही आत्मनिर्भरताको क्रममा म एउटा केरा खेती गर्ने किसान हुँ। अलिकता बोर्डर जो छ त्यसमा चाहिँ क्वारेन्टाइनै छैन हाम्रो यहाँ। हेर्नुहोस् कति विषादी कुराहरू आउँछन्, कति के छ, इन्डियाबाट आएको अरूबाट आएको त्यो क्वारेन्टाइनै छैन। र खुल्ला चाहिँ बोर्डर सिमाना राख्दाखेरि चाहिँ हामी कसरी आत्मनिर्भर हुन सक्छौँ? किसानहरू मारमा छन्। मैले चाहिँ त्यो बोर्डर खुल्ला हुने बेला 20 रुपियाँ दर्जन केरा बेच्नुपर्छ, अलिकता टाइट भएको अवस्थामा फेरि अलि 40-50 रुपियाँ पाउँछौँ। अनि उतातिर व्यापारी दाजुभाइहरू फेरि चाहिँ अब बढाइहाल्नुहुन्छ मूल्य, 200-250 रुपियाँ दर्जन कति पाइन्छ, 300 पुगाएछ कति पुगाएछ। र यो नीति नियमहरू के हो भने सरकारले ठिक छ विश्व व्यापारको हामी खुल्ला अर्थतन्त्र भन्छौँ, विश्व व्यापार सङ्घको सदस्यता पनि लिएका हौँ, तर आत्मनिर्भरताको लागि त केही नीतिहरू त परिवर्तन त गर्नु पर्यो। खुल्ला अर्थनीति भन्दैमा सबै कुराहरू चाहिँ भटाभट ल्याउने र हामीलाई आत्मनिर्भर नभएर परनिर्भर बनाएर हाम्रो सम्मान र आत्मसम्मानमा चाहिँ ठेस पुगाउने काम हामीले गर्नु हुँदैन र स्वाभिमान र स्वावलम्बी भएर जानुपर्छ। यसमा सरकारका नीति नियमहरू र हामी राष्ट्रियता बोकेका नेपाली दाजुभाइहरूले पनि केही कुराहरू यसमा योगदान पुगाउनु पर्ने हुन्छ। त्यसैले यो प्रतिस्पर्धाका लागि यो केही कुराहरू सरकारले नीति बनाउनै पर्छ। आत्मनिर्भरताका लागि केही नीतिहरू चेन्ज गर्नुपर्ने हुन्छ। म त खुल्ला बोर्डर भएको चाहिँ सिमानाको चाहिँ त्यो छ, मेरो 40 किलोमिटर जति कञ्चनपुर एकको चाहिँ सिमाना छ। त्यसमा चाहिँ अब एकदमै हेर्नुहोस् त्यो अहिले पनि अब त्यो रोकिया छ बोर्डरमा, अलिकता चाहिँ क्वारेन्टाइन राख्नै पर्छ भनेर पनि भनेको छ भने राति राति चाहिँ त्यहाँ आयो भन्ने कुराहरू चाहिँ आइरहेका छन् त्यहाँ। अर्को कुरा के छ भने यो खाद्य डिपोहरूको जो कुरा छ, यो सरकारी संयन्त्रहरूलाई कमजोर पारेर निजी स्तरमा लगेर अनि के भन्छ त्यसलाई, त्यो एकलौटी ढङ्गले एकाधिकार जमाउने ढङ्गले नियतिहरू राखेर केही मिलोमतोमा त्यो भएको हो या चाहिँ सरकारसँग त्यस्तो नीति नभएर हो र किसानले उत्पादन गरेको अन्नहरूलाई किन्ने, भण्डारण गर्ने, खाद्य डिपोहरू राख्ने र समयमा उचित मूल्यका लागि त अहिले चाहिँ समयमै मूल्य तोक्ने भनेर मन्त्रीज्यूले गरिसक्नु भएको छ। यसको व्यवस्था हुनुपर्ने जरुरी छ। र साथीहरूले कुरा निकाल्नुभयो मान्यज्यूहरूले कि अब यहाँ कोल्ड स्टोरको कुराहरू पनि छन्। त्यसैले अब यो कृषिमा कृषि प्रधान देश भनिरहेका छौँ। मैले मलको कुरा पनि आएछ यहाँ। अब मलमा के छ भने अहिले मल हामी कति खरिद गर्छौँ भने सबै मलमा 1 खरब जति जान्छ भनेर चाहिँ अहिले त्यो डाटा भन्नुभयो। र अन्य माननीय मन्त्रीज्यूहरूले पनि भन्नुभयो कि अब आफ्नै देशमा मल उत्पादन गर्ने कम्पनी भइदियो भने त्यो 1 खरब छ, त्यसमा चाहिँ 1 खरबहरू थपेर 2 खरब कति छ त्यसको लागत एस्टिमेट, त्यसलाई चाहिने आवश्यक प्राविधिक कुराहरू के के हुन्, त्यतातिर पनि अध्ययन हामीले गरौँ र सुरुवात गरिहालौँ सधैँका लागि। त्यसपछि चाहिँ मलको चाहिँ समस्या पनि त्यो ढङ्गले समाधान हुन्छ। र जो अहिले चटारो विषयमा एकदम तात्तातो चाहिँ बजारमा आइरहेको भनेको त्यही मल सम्बन्धी नै छ। जहिले पनि मलका कुरा छन्। र अहिले हाम्रो ज्ञानेन्द्र मान्यजीले पनि भन्नुभयो, मलाई पनि भनेको थियो उहाँ सम्बन्धी उहाँ मान्छेले नै, म चाहिँ एकदम सस्तोमा मल दिन खोजिरहेको छु, म एकदमै चाहिँ सस्तोमा मल दिन खोजिरहेको छु, तर मलाई चाहिँ अवसर पाइन लागेको छैन। र नीति के हो, अब प्रतिस्पर्धा त होला नै, र कस्तो किसिमको प्रतिस्पर्धा हो त्यसलाई पनि पारदर्शी ढङ्गले चाहिँ गर्नु पर्यो। माननीय मन्त्रीज्यू पनि अब यतै हुनुहुन्छ। त्यसो भए हुनाले मैले धेरै कुराहरू अरू मान्यज्यूहरूले पनि राखिसक्नु भएको छ र आत्मनिर्भरताभन्दा माथि उठेर निर्यात गर्ने चाहिँ बाटोतिर चाहिँ आगामी दिनमा हामी जाउँ र यस्ता कुराहरूमा छलफल गर्न पाऊँ भन्ने म चाहिँ भन्न चाहन्छु।
मन्त्रालयको तर्फबाट प्रस्तुति हेरियो, सुनियो। प्रस्तुतिमा त्यहाँ जे देखाइएको थियो हामीलाई दिएकोमा त्यो थिएन। सम्भवतः यो चाहिँ अब यो कृषि मन्त्रालय अन्तर्गतका काम कारबाही पनि त्यस्तै किसिमका होलान् भन्ने जस्तो लाग्छ। जस्तो उदाहरणका लागि कागजमा वैज्ञानिक कृषि क्रान्ति गर्न आएकाहरू करोडपति बनेर बेपत्ता हुन्छन्, अनि हलो बोकेर खेतमा छिरेका मान्छे 5 रुपियाँमा काउली बेचिरहेका हुन्छन्। सम्भवतः त्यहाँको प्रस्तुति र यहाँको हाम्रो कागजमा भएको डकुमेन्ट उस्तै उस्तै नै हो। सक्कली किसानको खेतमा सिँचाइको व्यवस्थापन नभएर पानी छैन, तर नक्कली किसानको हातमा लाखौँको ट्र्याक्टर हुन्छ। सक्कली किसानसँग मल हुँदैन, नक्कली किसानसँग खेतमा सोफा हुन्छ, टुरिस्ट किसानको बिगबिगी छ। यो कसरी चिर्ने होला? यो एउटा ठुलो समस्या हो। मैले यो टुरिस्ट किसानको चटक भनेर मैले किन पनि भनेको हो भनेदेखि गत वर्षको एउटा उदाहरण हेर्नुपर्छ हामीले। एउटा 32 संस्थालाई करोडका करोड कृषि अनुदान दिएकोमा अधिकांशले दुरुपयोग गरेको सार्वजनिक भएको थियो। त्यसमा विभिन्न मिडियाहरूमा आएको कुरा हो यो। र कागजमा भएको कम्पनीहरूले कृषि अनुदान पाएको देखिने तर वास्तविकतामा सञ्चालनमै आएको नहुने त्यो किसिमको अवस्था देखिएको थियो। अहिलेको प्रस्तुति जस्तै कागजमा र त्यहाँ भएको कुरा फरक, फेरि पनि भने मैले। कृषि क्षेत्रलाई यो केवल अब यो परम्परागत जीविकोपार्जनको माध्यम होइनन्, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच यसपटकको नीति तथा कार्यक्रममा छ। यो स्वागतयोग्य कुरा हो। यसका लागि मन्त्रालयको योजना के हुन्छ यो पनि यहाँहरूले भनिदिनु भएको भएदेखि सायद त्यो अझै सजिलो हुन्थ्यो। अर्को सक्कली दुग्ध किसानले भुक्तानी नपाएको पीडा लामो समयसम्मको कुरा छ, डिडिसीका कुराहरू छन्। नक्कली किसान सरकारी अनुदान लिन्छन्, मैले अघि पनि भने। भुक्तानी नदिँदा युवाहरू ऊँट चराउन अरब जानुपर्ने बाध्यतामा छन्। कठिनाइपूर्वक आएको परिवर्तनमा किसान अटाएनन्, बिचौलिया मात्रै अटाए। किसानको सरकार हो भने कसरी अब यो किसानको सरकार हो भने अनुभूत गराउने त्यो योजना चाहिँ के हो मन्त्रालयको, त्यो पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो। अरू मैले फेरि अर्को एउटा मलका कुराहरू धेरै आए। मलको विषयमा मैले अगाडि पनि भनिसकेँ, यस विषयमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। सरकारले केही समय अगाडि अर्थमन्त्रीज्यूले पनि यस्तै भेटघाटमा उहाँले ग्यारेन्टी गर्नुभएको थियो, यसपटक मल समयमै आउँछ, तपाईँहरू गाउँ फर्किँदाखेरि गाउँ जहाँ जानुहुन्छ आफ्ना किसानहरूलाई भन्न सक्ने अवस्था हुन्छ भनेर उहाँले भन्नुभएको थियो। सम्भवतः सम्बोधन होला, आशा गरौँ। तर पुरानो विगतमा भएका कमी कमजोरीका कारणले त्यो डर चाहिँ अझै पनि छ। जस्तो सरकारले 5 वर्षमा 87 अर्ब 35 करोड रुपियाँको रासायनिक मलमा खर्च गरेको देखिन्छ, तर किसानको हातमा मल पुग्न नसक्ने हरेक वर्षको समस्या हो। पुलिसको लाठी खानुपर्छ मलका लागि, रात रातभर जागराम बस्नुपर्छ, यो समस्या छ। अब यत्रो रकम मलमा खर्च हुन्छ भने खर्च भयो भनिन्छ, तर किसानको हातमा मल पुग्दैन भने साँच्चै त्यो पैसा चाहिँ कसको खातामा जान्छ होला, यो विगतमा कहाँ गयो होला, यो पनि हेर्नुपर्ने हुन्छ। र एउटा कुरा के हो भने यो उखु किसानले मूल्य नपाउने, अनि भनेपछि त्यो चिनी पनि खाने, गुलियो पनि खाने, मल पनि खाने एउटै मुख, यो कस्तो मुख होला? यसको पनि अलिकति छानबिन चाहिँ गर्नै पर्छ होला। यो लामो समयदेखि यो चिनी र मल खाने एउटै मुख हो, त्यस कारण यसतर्फ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र मलको सन्दर्भमा हामीले युरिया, डिएपी भारतबाट G2G माध्यमबाट जसरी मल ल्याउँछौँ, भारतले बाहिरबाट ल्याउने मल र त्यहाँबाट नेपाल आउँदाको मलको मूल्यको तुलना गर्ने हो भने त्यो आकाश जमिनको फरक छ। त्यसकारणले यो मैले हिजो पत्रकारिता गर्दा पनि मैले पटक पटक उठाएको विषय भएका कारणले गर्दा पनि अब यो मलका विषयमा पनि अलिकति गहिरिएरै अनुसन्धान गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। हवस्, धन्यवाद।
यो अलि लोगो नभए पनि छिरिहाल्छ। म हेरिरहेको छु, लोगो एकछिन खडा भएर अलि लोगो राम्रोसँग हेऱ्यो भने मात्रै छिर्न दिन्छ, अरूले अलि यस्तो गरिदियो भने छिरिहाल्छ। त्यो अनुसारले अब मलाई लागेको छ भारतमा गाँजा खेती भइरहेको छ, तर नेपालमा गाँजा खेतीलाई भारतीय सरकारले अलि बन्देज लगाएको छ। गाँजा खेतीबाट धेरै प्रकारको औषधिहरू निर्माण हुन्छ, कपासहरू निर्माण हुन्छ। तर मलाई लागेको छ के भने म अलि केही सल्लाह दिन्छु, अब यसै पालिबाट त्यो घैँचामा अलि लगानी लगाउनुहोस्। हर किसानलाई भयो यस्तो एकपालि उत्पादन गर्ने कमै हुन्छ। चामल त इन्डियाबाट आइरहेको छ, तर यसपालि घैँचामा लगानी लगाऊ र गाँजा खेती अलि फुकुवा गरौँ। गाँजा खेतीबाट अरू देशबाट ऋण लिन अलि पर्दैन, कर्जा लिनु पर्दैन, तर अहिले गाँजा खेती फुकुवा गरौँ। किसानको लागि अलि घैँचाको लागि प्रबन्ध गरौँ। यही विषयवस्तु अब यो अब किसानको बारेमा अब सबै साथीले उठाउनु भएको छ, तर किसान अलि त्यस्तै अवस्थामा जर्जर अवस्थामा छ। वास्तविक किसानको अलि अहिलेसम्म अहिले समस्यामा छ। त्यो अनुसारले यो समस्याबाट मुक्त पार्नको लागि केही न केही सोचौँ।
ल छोट्याउ मान्यज्यू।
यहाँ धेरै कुरा आइसक्यो। मलाई यो प्रेजेन्टेसन को कुरामा राम्रो छ, मलाई केही भन्नु छैन। यति मेहनत गरेर उहाँले जुन यो प्रेजेन्ट गर्नुभएको छ, मैले यो थरोली हेर्दा सबै कुराहरू छ। सस्टेनेबल दिगो कृषिको कुरा छ, यान्त्रिकरणको आधुनिकीकरणदेखि लिएर कसरी एउटा देशलाई समृद्ध बनाउने र खाद्यमा कसरी आत्मनिर्भर हुने, खाद्य सुरक्षा वृद्धि गर्नेदेखि लिएर यान्त्रिकरण सबै कुराहरू समेटिएको छ। टर्मिनोलोजीको कुरामा बसेर हामी अल्झिनुभन्दा पनि यसमा कन्टेन्ट के छ भनेर हामी पढौँ र बुझौँ क्या। कन्टेनरको कुरा होइन, कन्टेनर भनेको एउटा भाँडो मात्रै हो, तर कन्टेन्ट यसमा धेरै क्वालिटी धेरै राम्रो छ। किनभने म पनि कृषि र पर्माकल्चरको विद्यार्थी, विशेष गरी दिगो कृषिमा म 20औं वर्षदेखि लागिरहेको हुनाले पनि मलाई त्यो भन्न मन लाग्यो। र अर्को कुरा यहाँ कृषि कर्म गर्नेलाई हामी सम्मान गरौँ, किनभने किसान भनेको हामी सर्वोत्कृष्ट ओहरामा राख्नुपर्छ, किनभने किसान अन्नदाता हो, सबैको जीवन दान दिने, जीवन प्राण दिने भएको हुनाले कृषि कर्म गर्नेलाई हामी सबैले सम्मान गरौँ भन्न चाहन्छु। अर्को भनेको यहाँ जुन कृषिको वैज्ञानिक रूपमा अहिले जुन पहिला 17 सालमै भएको थियो क्या, जुन यो अब्बल दोयम सिम चाहार भनेर राजा महेन्द्रको पालामा गरेको जति पनि अहिले हामीले गर्न सकेका छैन जस्तो लागिरहेछ। अहिले त यहाँ के भयो भने उत्पादन छैन पनि भन्ने, आयात पनि गर्ने, इन्डियाको चामल खाने, पालिस ल्याएको खाने कुराहरू गरिरहेछ। अनि फेरि हामीले हाइब्रिड बिउ ल्याएर नेपालमा बिउको लागि जहिले परनिर्भर बनाइरहेछ। हामी यो हाइब्रिड भनेको के हो भने त्यो पछि बिउ उत्पादन पनि हुँदैन, त्यो कालान्तरमा त्यो विदेशबाट ल्याउने, चाइनाबाट ल्याउने हुनाले धेरै जस्तो अहिले धानहरू चाइनाबाटै आइरहेको छ। त्यहाँको वातावरण र माटो र नेपालको माटो वातावरण नसुहाउने हुनाले अस्ति मकैमा घोगा नफलेको यहाँहरूले समाचार सुन्नुभएको छ होला, किसानले फलेको, त्यो के भएको भने वातावरण र माटो नमिलेको विदेशको। त्योभन्दा त हामी रैथाने बिउ जोगाउँ न, बिउ ब्याङ्क खोलौँ 77 जिल्लामा बिउ ब्याङ्क खोलेर रैथाने बिउ जोगाउँ, त्यो चाहिँ वातावरण अनुकूलन मैत्री पनि हुन्छ है रैथाने बिउहरू। अनि अर्को मलाई यहाँ भन्नै मन लागेको कुरा, जुन यो कृषिको यो ढैँचाको कुराहरू गर्नुभयो नि, यसमा चाहिँ यो हामीले हरियो मल प्रयोग गरेको यो ट्रेडिसनल नलेजको हामीले सम्मान गर्नुपर्छ। त्यो भनेको हामी सबैमा यति सुन्दर छ, मलाई यति लाग्छ, यस्तो लाग्छ हामी त 17औं शताब्दीमै हामी त वैज्ञानिक हो कि, चाहे त्यो कृषिमा होस्, त्या टेक्नोलोजीमा होस्, चाहे आर्किटेक्चरमा हो, त्यसको ज्वलन्त नमुना हाम्रै भक्तपुरमा छ। त्यो पाँचतले मन्दिरदेखि लिएर यो कृषिको भण्डार भएको हुनाले हामीले चाहिँ जबसम्म हामी पुरानो रैथाने र लोकल नलेज भनिन्छ नि, यो स्थानीय ज्ञान सिपलाई हामीले कदर गर्दैनौँ, हामी अगाडि बढ्न गाह्रो हुन्छ। यस्तो होइन कि पुरानो भनेपछि सबै काम नलाग्ने होइन है, पुरानोबाट हामीले धेरै कुरा सिक्नुपर्छ। जस्तै म मेडिकल एन्थ्रोपोलोजी पढेको त्रिचन्द्र कलेजबाट होइन, एन्थ्रोपोलोजीमा मास्टर्स गर्दै गर्दा मैले एउटा सिकेको कुरा के छ भने इन्डोनेसियाको एकजना किसानलाई, गरिब किसानलाई यति धेरै जडीबुटी र औषधिको बारेमा ज्ञान छ कि जबकि एउटा हार्वर्ड युनिभर्सिटीको बोटानिस्टलाई थाहा थिएन क्या। त्यो भनेको हामीले लोकल नलेजलाई हामीले युज गऱ्यौँ भने अहिले यस कति पनि यस समस्याहरू धेरै समाधान हुन्छ। हाम्रो बाजेको पालामा, हाम्रो हजुरबाको पालामा यो के युरिया मल थियो त? युरिया मल आएको कति सालदेखि हो? त्योभन्दा अगाडि त प्राङ्गारिक मलै चलिरहेको थियो। त्यति बेला त यो डिएपी युरिया थिएन त। भनेपछि यो डिएपी युरियाको सबैलाई प्रतिस्थापन गर्ने भनेको हाम्रो प्राङ्गारिक मलै हो। अघि जैविक मल, प्राकृतिक मल जे भने पनि त्यही हो कि प्राकृतिक रूपमा बनाउने कुहिने मल प्रयोग गरेर भर्मी कम्पोस्टिङको कुराहरू पनि आएको छ। त्यसलाई प्रयोग गरेर हामीले कालान्तरमा अहिले तुरन्त चाहिँ फेरि युरिया मल चाहियो, अहिले रोपाइँ सुरु भइसक्यो सचिवज्यू, जसरी भए पनि अहिले तुरन्तै चाहिँ युरिया मल परिपूर्ति गर्नु पर्यो। र कालान्तरमा चाहिँ प्राङ्गारिक मलको कारखाना उत्पादन गरेर र सबै जिल्लामा। अनि अर्को एउटा नीति पनि के फरक भएको छ भने पहिलाको ठिक थियो भने म कसरी भनौँ है, जिल्ला कृषि सबै ठिक छ भने होइन क्या। जिल्ला कृषिको अवधारणा जुन 77 जिल्लामा पहिला थियो, अहिले जिल्ला कृषि नभएर अहिले कृषिलाई स्थानीय सरकारसँग, नगरपालिका, गाउँपालिकासँग जोडेको छ। जब जब त्यहाँ हामी किसान जान्छौँ, र म पनि किसान हो, म आफै पनि आत्मनिर्भर छु। अघि माननीयले भन्नुभयो को को माननीय आत्मनिर्भर छ भने म आफै कृषि कर्म गरेर म सकेसम्म रैथाने खाना खाने र लोकल प्रडक्सन उत्पादन म पहिरिने र बोक्ने मान्छे हो है। यहाँहरू सबैलाई त्यसको लागि पनि यो सरकारले नीति बनाउने बेलामा त्यो राखौँ भन्न चाहन्छु। अनि त्यो जिल्ला कृषि हटाएर अहिले यो नगरपालिका गाउँपालिकामा जुन कृषिलाई जोडेको छ, कृषिले त्यहाँबाट केही पनि प्राविधिक सपोर्ट केही पनि पाएको छैन। पहिला चाहिँ किसान र सरकारको डाइरेक्ट कनेक्ट हुन्थ्यो क्या, अहिले किसान र सरकारको कनेक्सन एकदमै छैन। त्यहाँ कृषि विज्ञ पनि हुनुहुन्न, स्थानीय गाउँपालिका नगरपालिकाहरूमा हामी जाँदाखेरि।
छोट्याएर राख्नु होला मान्यज्यू,
अनि अर्को छोट्याएँ, अब आधुनिकीकरणको कुरा पनि गर्नुपर्छ। अघि हाम्रो मान्यज्यूले भन्नुभयो हाइड्रोपोनिकको कुरा छ, पानी माटो बिना पानी र त्यो न्युट्रिसन राखेर मात्र पनि हाइड्रोपोनिक हिसाबले हामी गर्न सक्छौँ। तर हाइड्रोपोनिक त्यो सहरी क्षेत्रमा हुन्छ, गाउँ सबै बाँझो छ। म गाउँमा भर्खरै दार्चुला पनि गएँ, यो ताप्लेजुङ पनि गएँ, सबै गाउँ विकास, सबै गाउँ गयो, तर गाउँको मान्छेहरू सबै सहर पस्यो है। त्यसको मतलब सहर आउनु हुँदैन भने होइन, विकास गाउँ गयो, गाउँको मान्छे सहर आयो, गाउँ खाली छ, बाटो पिच छ, बाँझो जग्गा गाउँमा छ, श्रम शक्ति छैन। गाउँमा चाहिँ अधिकांश युवाहरू वैदेशिक रोजगारको लागि विदेशमा गएको हुनाले महिला र बालबालिका मात्र थोरै मानिसहरू हुनुहुन्छ र कृषि कर्म गर्ने मान्छे छैन। यस्तो अवस्थामा कृषि सबै महिलाको काँधमा आएको छ। अनि यो महिला भनेको कृषिको मेरुदण्ड हो। कृषिको मेरुदण्डको रूपमा भएको महिलाको कुरा यो प्रेजेन्टेसनमा पनि आएन सचिवज्यू। ल यो सम्पूर्ण यो नेपाल सरकारले महिला कृषिकोहरू किसानहरूको लागि पनि सम्बोधन गर्नुपर्छ, किनभने कृषि अहिले महिलाले धानेको छ र कृषिमा महिलाकरण भएको छ। अनि एडिएस कहाँ पुग्यो सर, त्यो पनि भन्न चाहन्छु। एडिएस भनेको यो नेपाल को कृषि विकास रणनीति 20 वर्षे छ, म पटक पटक भनिरहेको छु, त्यसमा धेरै कुरा 20 वर्षे योजना छ। अनि यही ढोकामै, यही गेटको ढोकामै मैले यो सस्टेनेबल गोल्सको मैले हेरेँ, त्योसँग पनि हामीले जोड्ने कि नजोड्ने, यो जुन सस्टेनेबल गोललाई एसडिजिज पनि जोड्ने मोबाइल एप बनाएर सबैको हात हातमा मोबाइल छ, हामी समाचार हेर्छौँ, विभिन्न कुराहरू हेर्छौँ, त्यसमा कृषि एप राखौँ न, कृषि गुरु भन्ने एप छ, म त हेर्छु।
छोट्याउनु होला मान्यज्यू,
यो कुरा हामी गाउँ गाउँमा पुग्यो भने कृषि प्राविधिक गाउँ गाउँमा पुग्यो, घर घरमा पुग्यो, हाट हाटमा पुग्यो। अब थोरै मात्र बाँकी छ मलाई यहाँ भन्नुपर्ने कुरा चाहिँ अरू प्राङ्गारिक मलको कृषि उद्यमशीलताको बारेमा र ट्रेडिसनल नलेजको बारेमा मैले भन्दै गर्दा ग्रामीण भेगमा जुन बाँझो जमिनमा चाहिँ कृषि गर्ने र रोजगारीको सुनिश्चित गरेर अब त गाउँ फर्क अभियानै चलाउनु पर्यो। गाउँ फर्क अभियान किन चलाउनु पर्यो भने बाँझो जग्गा छ, कृषि उत्पादन गरेको छैन, यहाँ सहरमा जग्गा छैन, बाँझो जग्गामा त्यहाँ यान्त्रिकरण गरेर आधुनिकीकरण गरेर कृषिको लागि कृषियोग्य जग्गै बाँझो छ। त्यो हिसाबले सबैले कृषि कर्म गर्ने हो भने त हामी आत्मनिर्भर हुन्छौँ र आत्मनिर्भर हुने गरी अब गाउँ फर्क अभियान पनि चलाउनु पर्यो र विषादी चेक जाँचमा चाहिँ विस्तार गर्नु पर्यो, त्यसमा चाहिँ अलि राम्रोसँगै गर्नुपर्छ। र इन्डियाको एउटा कुरा भन्न चाहन्छु म, केरला भनेको अन्न भण्डार इन्डियाको, राजस्थान, केरला, त्यहाँ पनि अहिले उनीहरूले विषादीलाई टोटल्ली रूपमा बन्द गरेर विषादीयुक्त मुक्त खेतीपातीको अवधारणा लिएको छ। किनभने त्यहाँ कालान्तरमा धेरै विषादी प्रयोग गरिसकेको हुनाले त्यहाँको माटो विषाक्त भएर त्यो माटोमा कुल्चेर स्कुल जाने बच्चाहरू समेत लुलो लङ्गडो भइसक्यो। कतिसम्म असर गर्दो रहेछ भन्ने कुरा यो यसको जनचेतना फैलाउँ।
ल अन्त गरौँ अब मान्यज्यू।
अब अरू धेरै भन्नु नै छैन, मैले चाहिँ यति मात्र म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। हामीले स्थानीय ज्ञान, सिप र पुरानो नलेजलाई पनि लिएर नयाँलाई पनि लिएर क्या ज्येष्ठ नागरिकहरूको त्याग, तपस्या, अनुभवलाई पनि दिने, युवाहरूको जोस, जाँगर, भावनासँग मिलाएर हामी अगाडि बढ्यो भने देश विकास हुन्छ। धन्यवाद।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यू, मान्य साथीहरू, सहसचिव, सचिवज्यू तथा सहसचिवहरू र तथा पत्रकार साथीहरूमा मेरो नमस्कार। धेरै कुरा त आइसकेको छ, अब त्यही पनि म त तयारी गरेर लिएर आएको थिएँ, त्यो चाहिँ मैले भन्न चाहेँ। उत्पादन वृद्धि, खाद्य सुरक्षा सुदृढीकरण र आयात प्रतिस्थापन वा व्यापार घाटा कम गर्नको लागि कृषिमा अनुसन्धान र नवप्रवर्तनको खाँचो छ। विशेष गरेर हाम्रो रैथाने चिज वस्तुहरूलाई मास ब्रान्डिङ राज्यले नै गर्ने र निजी क्षेत्रलाई पनि ब्रान्डिङ गर्न प्रोत्साहन गर्नुपर्छ। विश्व बजारमा नयाँ नयाँ देखिने गरी हाम्रा रैथाने उपजहरू चिनिनु पर्यो। यसमा अनुसन्धानको ठुलो भूमिका रहन्छ। रैथाने कृषि उपजहरू जो विश्व बजारमा ब्रान्डिङ हुन सक्नेछन् तिनीहरू लोप हुने स्थितिमा छन्। स्थानीय तथा रैथाने नस्ल बीजहरूको संरक्षणमा अनुसन्धानको विशेष ध्यान दिनु हुनु पर्यो। यसलाई सम्वर्धन गर्नु पर्यो र बजारमा चिनाउनु पर्यो। बालीहरूमा जस्तै कोदो, चिनो, कागुनो, घैया धान, सामा, लट्टे, जौ, उवा, मार्सी, ब्ल्याक राइस, ब्राउन राइस, जेठाबुढा आदि। त्यस्तै पशुपन्छीमा लिमे भैँसी, अचामे गाई, खरी जातका बाख्रा, बरुवाल भेडा, याक, चौरी लगायत। विदेशी प्रजातिको मिश्रण र रेखदेखको अभावले रैथाने आनुवंशिक विविधता जेनेटिक डाइभर्सिटी हराउँदै गएको छ। जलवायु परिवर्तनको प्रभावले हिम, पहिरो, हिम आँधी र तापक्रम वृद्धिले गर्दा लगभग 30% कृषकहरूले याक र चौरी पालन छाडेका छन्। यो एकदमै चिन्ताको विषय हो। यसमा अनुसन्धानको तर्फबाट के गर्न सकिन्छ त्यतापट्टि पनि म मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहेँ। त्यस्तै अब अहिलेसम्म यो कृषि अनुदान चाहिँ धेरै कुराहरू उठिसकेको छ, तर कृषि अनुदानमा भइरहेको दुरुपयोगलाई चाहिँ समाधान गर्ने उपायहरूमा चाहिँ म मन्त्रीज्यू समक्ष मैले छलफलमा राख्न चाहेँ। किन भनसुनले मात्रै चलिरहेछ होइन? त्यो अनुदान लिनलाई पनि भनसुन गर्नुपर्छ, अथवा यतिसम्म पनि भनिदिन्छ कि तपाईँलाई अनुदान दिलाउने चाहिने हो भनेदेखि चाहिँ 50% मलाई दिनु है त भन्नेसम्म पनि मैले बिचौला पनि मैले भेटेको छु क्या। किन अनुगमन हुँदैन? भएको पनि फितलो किन? त्यसो कृषकहरूको क्याटेगोरी छुट्याउनलाई के समस्या छ? यो अनुदानको समस्या हल सहज हुन्छ कि? राज्यले अनुदान दिएपछि त उत्पादन बढ्नु पर्यो, जिडिपीमा सहयोग गर्नु पर्यो नि। त्यसपछि अब प्रक्रिया यति झन्झटिलो छ कि साना किसानलाई त यो प्रक्रिया पुरा अनुदान लिनुभन्दा प्रक्रियामै नजान ठिक ठान्छन् उनीहरू, झन्झटिलो धेरै भएर। ब्याङ्कले पनि फेरि त्यस्तै दुःख दिने। अनि कसरी चाहिँ साना किसानहरूको उन्नति हुन्छ? लगानी गर्ने वित्तीय संस्थाहरूको त्यस्तै मन लाग्दी छ। सहकारीदेखि ब्याङ्कसम्मले कृषिको ऋण अन्य क्षेत्रमा लगानी गरिरहेका छन्। यसमा कडाइका साथ नियमन हुनु पर्यो, कारवाही गर्नु पर्यो। नीतिगत सुधार गरौँ, किसानलाई प्रोत्साहन गरौँ, राज्यका सहुलियतहरू वास्तविक किसानसम्म पुर्याउँ, गलत गर्नेहरूलाई अरूहरूको कडा निगरानी गरौँ, अनुगमन र नियमनमा पनि ध्यान दिउँ। त्यस्तै अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब यो मैले मन्त्रीज्यूलाई पहिला पनि राखेँ, अस्ति पनि राखिसकेको छ र त्यो पनि यो ल्याब टेस्टको बारेमा मैले धेरैचोटि भनि पनि सकेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको गुणस्तर मापन गर्न किन सक्दैनौँ? निर्यात वस्तुहरू सीमामा रोकिने गरेका छन्। अहिले हाम्रो DF2TQC गरेको ल्याब टेस्टलाई त्यति मान्यता दिइरहेको छैन। त्यसैले अब यसमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय स्तरमा चल्नुपर्ने ल्याब टेस्टहरू छ त्यसको सबैको व्यवस्था चाहिँ यहीँ हाम्रै नेपालमै व्यवस्था गरियोस्, म मन्त्रालय मार्फत व्यवस्था गरियोस् भन्न चाहन्छु। र इन्डियासम्म जान नपरोस्, मलेसियासम्म जान नपरोस्, हलाल सर्टिफिकेट लिन पनि बाहिर जान नपरोस्, हाम्रै देशमा गरोस्। त्यस्तै भारतसँगको बोर्डरबाट हुने अवैध निर्यातले पनि समस्या बनाएको छ। जस्तै चियामा चाहिँ पशुपति नगरको बोर्डरबाट र मेटल जान्छ, जस्तो पात जाँदो रहेछ त्यहाँबाट, अनि गएर उता गएर फेरि यता नै महँगोमा आइरहेको भन्ने गुनासो पनि आइरहेको छ, यो न्युजमा पनि आइसकेको छ। भन्सार पोइन्टहरूमा चिस्यान केन्द्र चाहिँ सबैभन्दा पहिलो प्राथमिकतामा पर्नु पर्यो। अब नाशवान उपजहरू गन्तव्यमा नपुग्दै बिग्रिने गरेको छ। भन्सारमा अनावश्यक कागजी झमेला कसरी हटाउने हो? सामानको स्क्रिनिङ र अन्य कागजी प्रक्रियालाई डिजिटल गरौँ, बिस्तारै अभ्यस्त बन्दै जाउँ। ढुवानीको लागत कम गर्ने उपायहरू के के छन् त्यसतर्फ पनि मन्त्रालयले सोच्नुपर्छ। धन्यवाद।
माननीय सदस्यज्यूहरू, पत्रकार साथीहरू, यहाँ चाहिँ धेरै विषयवस्तुहरू साथीहरूले राखिसक्नुभयो। म यति मात्रै राख्छु। सिद्धान्त र कुरा जति चिल्ला हुन्छन्, व्यवहार र परिणाम खस्रो हुन्छ। जसरी हामी देखिराखेका छौँ, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। यहाँ हामी धेरै कुरा बुझिराखेका छौँ र खेती गर्ने व्यवसाय जो कृषि पालक व्यवसायहरू छन् उनका लागि अनुदान हुनुपर्छ। यहाँ अनुदानका लागि खेती, अनुदानका लागि व्यवसाय चलिराखेका छ र कागजमा मिलाएर खाने चलन छ। यो कुरा हाम्रो मन्त्रालयको मातहत रहेका हाम्रा सरकारी निकायहरू, कार्यालयहरू, कर्मचारीहरू यो किसानका निम्ति किसानलाई चिन्नु पर्यो। हाम्रो हिमाल, पहाड, तराई भूगोल यो खालको छ। पूर्व पश्चिम माटो अनुसार माटो चिन्ने र किसान चिन्ने हामीलाई सरकार नीति कार्यक्रम चाहिएको छ। माटो चिनेनौँ र हामीले किसानलाई चिनेनौँ भने यो हाम्रो कृषि प्रधान देश भनेर त भनौँला, तर हामीले किसानलाई चिनेनौँ र कृषकलाई हामीले कृषिमा पेसामा टेकेनौँ भने अमेरिका इजरायलका उदाहरण दिएर भाषण त गरौँला, कुरा त गरौँला, तर परिणाम हुँदैन। आज भइराखेको यो छ।
हामी सबै आफ्नो क्षेत्रबाट विज्ञ छौँ र धेरैजसो कृषि पेसाबाटै छौँ र त्यसो हुँदा सबैका आफ्ना आफ्ना कथा र व्यथा छन् है। त्यो कथा र व्यथाहरूलाई हामीले सुनाएर मात्रै हुँदैन। हामी देखिराखेका छौँ सरकारको कुरा, मन्त्रीजी हुनुहुन्छ, विश्वास पनि छ र हामी विश्वास गर्दा गर्दा थाकेको अवस्था पनि छ। यो अवस्थाबाट हामी किसानलाई चिन्न पर्यो र हामी चिनेनौँ भने हामी समाप्त हुन्छौँ। हामी देखासिकी गर्दा गर्दै हाम्रो शिक्षा पनि त्यो खालको छ। हामी हिजो मात्रै हामीले एउटा कार्यक्रममा बैठक गरेका थियौँ, वैज्ञानिकहरू पलायन हुने स्थिति बनिराखेका छ। जसरी किसानहरूले खेती पेसा छोडिराखेका छन् र खेती बाँझो हुने र प्लटिङका कारणले उत्पादन हुन छोडिराखेका छ र हामी आयात गर्नुपर्ने बनिराखेका छ जस्तो खालको, यसले चाहिँ कृषिलाई टेवा पुर्याउँदैन। यसका निम्ति हाम्रो नीति, कार्यक्रम र योजना बन्दा हामी सबै किसानसँग जोडिएका छौँ, अनुगमन गरौँ र हामी छलफल गरौँ र चाहिँ किसानलाई चिन्ने ठाउँमा जाउँ, कहाँनिर यसको मिसग्याप भइराखेको छ। यो खालले हामी भयो भने अनि नीति बन्छ र त्यो नीतिले मात्रै कृषिलाई टेवा पुर्याउँछ, पहिलो कुरा यो। र म अन्तमा यति मात्रै भन्छु, यहाँ देखिराखेका छौँ, म यो मन्त्रालयका यो पहिलो पटक यहाँ चाहिँ सडकबाट किसानकै बिचबाट र चाहिँ सरकार चाहिएको भनेको किसानलाई हो, कमजोर वर्गलाई हो, तर सरकार किसान र कमजोर वर्गका निम्ति बनिराखेका छैन र बन्नुपर्छ भन्ने हो। हिजोको नराम्रो मात्रै भयो भन्ने होइन, हिजोको नराम्रो के भयो त्यसलाई अहिले सुधारौँ, छलफल गरौँ। हिजोको सबै नराम्रो होइन, त्यसो भए त हिजो सबै बर्बादीतिर जान्छ होइन। त्यसो हुँदाखेरि राम्रो कुरा पनि छ। माननीय सचिवज्यूले प्रस्तुत गर्नुभएको डकुमेन्टेसनमा राम्रो कुरा पनि आएको छ। त्यसमा हामीले गर्नुपर्ने सरकारका तर्फबाट र यो समितिले हामी सबैले गर्नुपर्ने भूमिका अनुगमनमा जाउँ, टिम बनाउँ, सबै ठाउँमा जाउँ, सबै क्षेत्रमा जाउँ, के गर्न सकिन्छ प्रभावकारी ढङ्गले किसानलाई समयमा मल दिने, दिन नसकिने भन्ने भएन। अघि नै हाम्रो माननीयज्यूले राख्ने क्रममा भन्नुभएको थियो, सचिवज्यूले प्रस्तुत गर्दा 150 प्रति केजी हुन आउँछ भन्नुभएको थियो, यहाँ 50ले पाउँछ भने त्यो पाउने यो व्यापारका लागि हो या सीमित समयको लागि स्टोरिङ गरेको बेच्नलाई हो या चाहिँ यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ देशको मागलाई, किसानको मागलाई, यो कुराको पनि अध्ययन गरौँ। त्यसो भयो भने समस्या समाधान हुन्छ। किसानका निम्ति काम गरौँ र किसानका निम्ति हामी सबै कृषिसँग जोडिएका छौँ, त्यसका निम्ति इमान्दार बनाउँ। इमान्दार बनिदिने हो भने सबै कुराको समाधान आउँछ। म यति कुरा राखेँ, धन्यवाद।
यो दुध संस्थानमा गएर हेर्दाखेरि त्यहाँ भण्डारण हुन्छ र त्यो डाइरेक्ट उपभोक्तासम्म जाँदो रहेछ। अनि मैले त्यहाँ गएर सोधेँ, तपाईँहरू यो मिल्क पास्चराइजेसन गर्नुहुन्न भन्दाखेरि चाहिँ त्यहाँ पास्चराइज नै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अनपास्चराइज मिल्कबाट हुने डिजिजहरू त हाम्रो आम जनताहरूलाई हुने भयो नि, त्यसको अनुगमन चाहिँ कसरी हुन्छ त्यो पनि म यहाँ भोज भतेरहरूमा केराको पातमा खाने चलन छ। यदि हामीले हाम्रो भोज भतेरमा त्यसलाई युटिलाइज गर्न सक्यौँ भने पनि एउटा कल्चरल डेभलपमेन्ट पनि गर्न सकिन्छ र त्यसलाई चाहिँ हामीले खेर जान पनि दिँदैनौँ भनौँ न, खेर जाने भएन त्यो। र त्यसलाई भोज भतेरमा युज गऱ्यौँ भने पनि एउटा युटिलाइजेसन भयो। अर्को चाहिँ हामीले मलको रूपमा त्यो पातहरूलाई पनि युज गर्न सकिन्छ है। त्यस्तै गरेर अर्को अर्ग्यानिक तरकारी फलफुलहरूमा चाहिँ हामीले जोड दिनुपर्छ। यदि हामीले अर्ग्यानिक तरकारी फलफुलहरूमा जोड दियौँ भने त्यसबाट।